सम्पूर्ण साथीहरूमा नमस्कार। यहाँहरू सम्पूर्ण साथीहरूलाई हार्दिक स्वागत गर्दछौँ। आजको यो शिक्षक लाइसेन्स मोडेल सेट 54को हामी फिडब्याक सेसनको कक्षामा चाहिँ तपाईँहरूमा जोडिरहेका छौँ। यहाँहरू हामीलाई फेसबुक पेजबाट हेर्नुभएका तपाईँहरू सबैजना साथीहरूलाई हार्दिक स्वागत गर्दछौँ। साथीहरू, हामीले हिजो नै तपाईँहरूलाई यो प्रश्नपत्र हाम्रो फेसबुक पेज मार्फत बेलुका 9 बजे तपाईँहरूलाई राखिसकेका थियौँ। मलाई लाग्छ यहाँहरू सबैजना साथीहरूले इक्जाम दिनुभयो होला भन्ने चाहिँ अपेक्षा गरेको छु। र यदि तपाईँहरू साथीहरू पनि इक्जाम दिन छुट्नु भएको छ वा तपाईँहरूलाई जानकारी छैन भनेपछि कृपया मैले तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। हामी दैनिक रूपमा बेलुका ठिक 9 बजे तपाईँहरूमा चाहिँ अनलाइन इक्जाम गर्छौँ। यो तपाईँहरूको सेड्युल हो। तपाईँहरूले फेसबुक पेज मार्फत गएर चाहिँ तपाईँहरूले चाहिँ यो इक्जामको चाहिँ दिन चाहिँ सक्नुहुन्छ। यो निःशुल्क रूपमा तपाईँहरू भर्ना नभएका साथीहरूले पनि प्राप्त गर्ने भए भएर चाहिँ यहाँहरू सबैजना साथीहरू, जति पनि साथीहरू तपाईँहरू शिक्षक लाइसेन्स दिने तयारीमा हुनुहुन्छ वा दिँदै हुनुहुन्छ भनेपछि तपाईँहरूको लागि यो सबैभन्दा राम्रो एउटा अवसर चाहिँ हुनसक्छ। मैले तपाईँहरूको स्क्रिनमा पनि राखिदिएको छु तपाईँहरूको कक्षा समय, त्यसै गरेर इक्जामको टाइम होइन। यो टाइममा तपाईँहरूले मजाले क्लास दिन सक्नुहुन्छ। जस्तो बिहान 5 बजेदेखि 6 बजे यो अब हाम्रो रेगुलर क्लास चाहिँ भयो। तपाईँहरू भर्ना भएका साथीहरूले पाउने भए। यदि तपाईँहरू पनि क्लास लिन इन्ट्रेस्टेड हुनुहुन्छ भनेपछि जोइन हुन सक्नुहुन्छ। 1500 मात्रै शुल्क लाग्छ। बिहान 5देखि 6 बजेको हाम्रो एउटा एजुकेसन क्लास हुन्छ। त्यसै गरेर चाहिँ तपाईँको बेलुका 8 बजेदेखि 9 बजेको आइक्यू, आइसिटी वा एजुकेसन मध्ये कुनै एउटा क्लास हुन्छ। हामी दैनिक दुईटा चाहिँ लाइभ क्लास गर्छौँ र बेलुका ठिक 9 बजेदेखि 10 बजेसम्म वा आफ्नो अनुकूल चाहिँ हामीले 9 बजे चाहिँ तपाईँहरूलाई चाहिँ पेजमा चाहिँ इक्जाम राख्छौँ र तपाईँले आफ्नो अनुकूल तपाईँहरूलाई चाहिँ 1 घन्टा कतिखेर चाहिँ सुइटेबल हुन्छ त्यो टाइममा तपाईँले भोलिको, जस्तो आज हामीले 9 बजे पेजमा राखेपछि तपाईँले भोलि 10 बजे भित्रसम्ममा चाहिँ तपाईँहरूले यो इक्जाम चाहिँ दिन सक्नुहुन्छ। यो चाहिँ हाम्रो दैनिक रूपमा अनलाइन टेस्ट इक्जाम हुन्छ। यो तपाईँहरूले निःशुल्क रूपमा पाउनुहुन्छ इक्जाम र फिडब्याक चाहिँ होइन। यो सुविधा राखेका छौँ र फिडब्याक चाहिँ तपाईँहरूले दैनिक 6:30 बजेदेखि 8 बजेसम्म चाहिँ तपाईँहरूले दैनिक रूपमा चाहिँ फिडब्याक पनि प्राप्त गर्नुहुन्छ है। यो हाम्रो सेड्युल रह्यो। तपाईँहरूले यही सेड्युल अनुसार चाहिँ हाम्रो फेसबुक पेजबाट तपाईँहरूले गर्नुहोला। खाना खाने समय पनि मिलाइदिए हुन्थ्यो भन्नुभएको छ। यो खाना खाने समय नै हो, तपाईँहरूले पिर मान्नु पर्दैन। त्यस्तो खानालाई एकदम भोकै लाग्छ, साह्रै गाह्रै हुन्छ, ग्यास्ट्रिक पो भइन्छ कि बिरामी पो भइन्छ कि भन्ने पिर पर्छ भनेपछि जुन यो 9 बजेको हो छ, खाना खाइसकेपछि पनि तपाईँहरूले इक्जाम दिन मिल्छ है। यो इक्जामको लागि हतारिनु भएन। यो 9 बजेदेखि तपाईँहरूले भोलिको दिनको 10 बजेसम्म तपाईँहरूलाई कतिखेर चाहिँ सुइटेबल हुन्छ तपाईँहरूले आनन्दले आफूलाई डिस्टर्ब नहुने गरेर 1 घन्टा तपाईँहरूले चाहिँ इक्जाममा बसेको छु, फाइनल इक्जाममा बसेको छु भनेर सोचेर चाहिँ तपाईँहरूले इक्जाम दिनुहोला, ताकि तपाईँहरूको यो प्र्याक्टिसले गर्दाखेरि समय व्यवस्थापनलाई पनि तपाईँहरूलाई सजिलो हुन्छ र तपाईँहरूको फाइनल इक्जाममा तपाईँहरू गइसकेपछि तपाईँहरूलाई समय व्यवस्थापन गर्न साह्रै सजिलो हुन्छ है। नत्र तपाईँहरू त्यत्तिकै चाहिँ सिधै इक्जाममा जाँदाखेरि चाहिँ समय व्यवस्थापनलाई चाहिँ एकदमै गाह्रो हुने भएर चाहिँ तपाईँहरू सबैजना साथीहरूले यसरी प्र्याक्टिस गर्नुहोला। मैले साथीहरूलाई यति अनुरोध गरेँ र अब सिधै हामी फिडब्याक सेसनतर्फ चाहिँ जान्छौँ। र यो सेसन सुरु गर्नुभन्दा अगाडि हामीले यत्रो तपाईँहरूलाई चाहिँ हामीले सर्भिस दिइरहेका छौँ, सेवा दिइरहेका छौँ है, निःशुल्क इक्जाम, त्यसै गरेर निःशुल्क फिडब्याक है, त्यस्तो दिइरहेका छौँ भनेपछि यहाँहरू सबैजना साथीहरूबाट पनि हामीले सहयोगको चाहिँ अपेक्षा गरेका हुन्छौँ। जुन सहयोग भनेको तपाईँहरूले सेयर गरेर म्याक्सिमम ग्रुपहरू, त्यसै गरेर म्याक्सिमम आफ्नो वालहरूमा होइन, त्यसै गरेर साथीभाइहरूलाई चाहिँ यो लाइभलाई चाहिँ तपाईँहरूले सेयर गरेर अन्य साथीहरूमाझ पनि पुर्याइदिनमा चाहिँ सहयोग गर्नुहुनेछ भन्ने अपेक्षा गरेका छौँ। धेरैभन्दा धेरै 2-3 वटा, 10वटा, 5वटा जति सक्नुहुन्छ त्यति सेयर गरेर चाहिँ सहयोग गर्नुहुनेछ र त्यो सहयोगको कारणले गर्दाखेरि हामीलाई थप ऊर्जा पनि मिल्नेछ। अन्य दिनहरूमा पनि यसरी नै तपाईँहरूलाई चाहिँ फिडब्याक सेसन गराउनको लागि चाहिँ थप हामीलाई पनि हौसला मिल्ने भएर यहाँहरू सबैजना साथीहरूलाई सेयर गरिदिनु होला। र त्यसपछि मैले यति एउटा ग्रुपमा चाहिँ सेयर गरेँ भनेर चाहिँ मलाई लाग्छ तपाईँहरूले चाहिँ कमेन्टमा पनि राख्नु होला। हामी पनि हेरौँ न तपाईँहरूले कति चाहिँ ग्रुपहरूमा चाहिँ सेयर गर्नुहुँदो रहेछ र तपाईँहरूले कमेन्ट पनि गर्नु होला, मैले यति ग्रुपमा चाहिँ सेयर गरेँ है भनेर चाहिँ है।
त्यो पनि गर्नुहोला। मैले साथीहरूलाई यति अब अनुरोध गरेँ र आजको हामी स्टार्ट गर्छौँ। यहाँहरू केही साथीहरूले चाहिँ हिजोको र अस्तिको चाहिँ रिजल्ट आएन भन्नुभएको छ, आज त्यसको दुवैको रिजल्ट चाहिँ आउँछ, त्यसको नआत्तिनु होला। इक्जाम दिँदै गर्नुहोस्, फिडब्याक पाइरहनु भएको छ, रिजल्ट पनि आइहाल्छ है। ओके साथीहरू, आजको यो फिडब्याकलाई चाहिँ हामी अगाडि बढाउँछौँ र यसको लागि आदरणीय गुरु ईश्वरी प्रसाद पाण्डे सर जोडिसक्नु भएको छ, उहाँलाई स्वागत गर्दै यो सेसनलाई चाहिँ अगाडि बढाइदिनु हुन अनुरोध गर्दछु। सर नमस्कार। हजुर।
नमस्कार सर, नमस्कार। सुनिँदैछ सर?
क्लियर छ सर, क्लियर छ, सुरु गरिदिनु होला।
ल ओके। साथीहरू के छ हाल खबर? सम्पूर्ण साथीहरूमा नमस्ते। जो साथीहरूले लाइभ हेरेर बस्नुभएको छ, पुनः नमस्ते टक्राएँ साथीहरू। हिजो हामी विशेष कारणवश लाइभमा आउन सकेनौँ र लाइभ गऱ्यौँ, तर यो क्वेसन आन्सर सेसन नगरेर हामी कुनै एउटा टपिक पढाएको थिएँ मैले। पक्कै पनि हिजोको भिडियोबाट धेरैभन्दा धेरै साथीहरूले लाभ लिनुभयो होला भन्ने कुराको हामी विश्वस्त छौँ। के छ तपाईँहरूको हालखबर भन्नुहोस् त? ठिक छ नि साथीहरू? पढाइको रफ्तार कतिको भइरहेछ, कतिको गइरहेछ साथीहरू पढाइको रफ्तार? ल भन्नुहोस् त साथीहरू, ल भन्नुहोस् त साथीहरू, पढाइको रफ्तार कतिको गइरहेछ? ठिक छ, ठिक छ साथीहरू। ल अब तपाईँहरूले यो परीक्षा चाहिँ दिनुहोस् है, परीक्षा चाहिँ दिन नछोड्नुलाई है साथीहरू। परीक्षा दिएर फिडब्याक गर्दा अझ राम्रो हुन्छ क्या, कुरा बुझ्नु हो नि। परीक्षा दिँदाखेरि तपाईँका कमी कमजोरी, तपाईँले कहाँ के लागेको होइन, कहाँ कन्फ्युज हुनुभयो त्यो कुरा तपाईँलाई थाहा हुन्छ। अनि पछि यहाँ फिडब्याकमा ट्याक्क त्यो कुरा आउँदाखेरि तपाईँहरूको दिमागमा त्यो दीर्घकालीन रूपमा बस्छ है। त्यो भएर परीक्षा दिनुहोला भन्दै सम्पूर्ण साथीहरूलाई अब फेरि साथीहरूले एक एक पटक, सबै साथीहरूले एकपटक, जो जो साथीहरूले सेयर गर्नुभएको छैन एकपटक आफ्नो ग्रुपहरूमा, आफू मातहतका ग्रुपहरूमा साथीहरूले सेयर गरेर थप हौसला दिनुहुनेछ भन्ने कुरा म विश्वस्त रहेँ। ल साथीहरू छिटोभन्दा छिटो सेयर गरौँ त साथीहरू है त। अझ आज अलिकति सेयर पुगेको छैन है साथीहरू, आज अलिकति कम भएको छ, त्यो भएर सबै साथीहरूले कन्जुसाइ नगरौँ क्या साथीहरू होइन। तपाईँले यसरी कन्जुसाइ गर्नुभयो भने फेरि यो क्लास रेगुलर नहुन सक्छ है साथीहरू, विचार गर्नुहोला। तपाईँले एउटा निःशुल्क रूपमा यो लेभलको क्लास पाउनु भएको छ नि साथीहरू, यसमा गर्व गर्नुहोस्। अनि तपाईँले फेरि पनि चाहनुहुन्छ फेरि आगामी दिनहरूमा पनि यस्तो क्लासहरू भइदिए हुन्थ्यो भन्ने हुन्छ भने तपाईँहरूले सेयर गर्नुहोस्। तपाईँहरूको सेयर, तपाईँहरूको चाहिँ उपस्थिति नै हाम्रो लागि हौसला साबित हुनेछ भन्दै ल साथीहरू सम्पूर्ण साथीहरूले अल्छी नगरिकन गरौँ त है त। ल ओके, अब हामी क्वेसन नम्बर वानमा जान्छौँ। साथीहरूले यो सेट हिजो पाइसक्नु भएको छ, हिजो परीक्षा पनि दिइसक्नु भएको छ, थुप्रैभन्दा थुप्रै साथीहरूले परीक्षा पनि दिइसक्नु भएको छ साथीहरूले होइन। शिक्षकको नोकरी अद्यावधिक राख्ने कार्य कसको हो भनेको छ यो सेटमा। क्वेसन नम्बर वानमा शिक्षकको नोकरी अद्यावधिक राख्ने काम कसको हो भनेको छ साथीहरू। शिक्षकको नोकरी अद्यावधिक राख्ने काम हेर्नुहोस् त, ल के भनेको छ साथीहरू भन्नुहोस् त। शिक्षकको नोकरी अद्यावधिक राख्ने काम कसको हो भनेको छ क्वेसन नम्बर एकमा हेर्नुहोस्। क्वेसन नम्बर एकमा हेर्नुहोस् त साथीहरू, क्वेसन नम्बर एकमा हेर्नुहोस् त साथीहरू, सम्पूर्ण साथीहरूले हेर्नु होला। ल हामी क्वेसन नम्बर वानमा गयौँ है। शिक्षकको नोकरी अद्यावधिक राख्ने काम कसको? ल लेख्नुहोस्, कमेन्ट गर्नुहोस्, कमेन्ट गर्नुहोस्, कमेन्ट गर्नुहोस् साथीहरू, सम्पूर्ण साथीहरूले कमेन्ट गर्नुहोस् त। वानको के हो आन्सर? शिक्षक सेवा आयोगले हो कि शिक्षकको नोकरी अद्यावधिक राख्ने होइन? राष्ट्रिय किताबखाना शिक्षकले हो कि शिक्षा तथा मानव स्रोत विकास केन्द्रले हो कि शिक्षा विकास तथा समन्वय एकाइले हो? सम्पूर्ण साथीहरूले एकचोटि कमेन्ट गर्नुहोला है त। वानको कुन आन्सर? ल कमेन्ट गर्नुहोस्, कमेन्ट गर्नुहोस् त, सम्पूर्ण साथीहरूले कमेन्ट गर्नुहोस्। वानको धेरैभन्दा धेरै साथीहरूले के भन्नुभएको छ? वानको बी हो सर भन्नुभएको छ होइन। वानको बी भन्ने साथीहरू धेरै हुनुहुन्छ। तपाईँहरूले भनेको आन्सर सही छ। वानको आन्सर बी नै हो। राष्ट्रिय किताबखाना शिक्षकले हो है त। शिक्षकको नोकरी अद्यावधिक राख्ने काम कसले गर्छ भन्यो भने राष्ट्रिय किताबखाना शिक्षक है त। राष्ट्रिय किताबखाना शिक्षकले शिक्षकको के गर्छ साथीहरू? नोकरी अद्यावधिक गर्छ है त। शिक्षकको नोकरीको बारेमा अद्यावधिक राख्छ। अब यस बारेमा अब हामी केही जानकारी लियौँ साथीहरू है। यो राष्ट्रिय किताबखाना शिक्षकको बारेमा हामी केही जानकारी लिन्छौँ है त। राष्ट्रिय किताबखाना शिक्षकको बारेमा केही जानकारी लियौँ, साथीहरूलाई यो लाभदायी नै हुनेछ। ल ल सम्पूर्ण साथीहरूले हेर्नुहोला, राष्ट्रिय किताबखाना शिक्षक है, राष्ट्रिय किताबखाना शिक्षक, राष्ट्रिय किताबखाना शिक्षक है त, शिक्षक। यो राष्ट्रिय किताबखाना शिक्षक, यसको बारेमा केही जानकारी लियौँ साथीहरू, ठिक छ। राष्ट्रिय किताबखाना शिक्षकको स्थापना कहिले भएको थियो भनेर प्रश्न सोध्छ।
राष्ट्रिय किताबखाना शिक्षकको स्थापना कहिले भएको थियो है त? स्थापना भन्दा अगाडि मन्त्री परिषदले निर्णय गर्छ है त। कहिलेको निर्णय हो भन्यो भने 74 साल माघको महिना 2 है त, राष्ट्रिय किताबखाना शिक्षक खोल्ने भनेर निर्णय गर्ने क्या। कुरा बुझ्नुभयो नि? यो किताब विद्यालय शिक्षक किताबखानाको रूपमा थियो है पहिला, यो विद्यालय शिक्षक किताबखानाको रूपमा थियो है। कुरा बुझ्नुभयो? यसको स्थापना कहिले भयो, स्थापना कहिले भयो भनेर सोध्यो भने तपाईँले के भन्ने? 2054 साल, 2054 साल 12 महिना 26 गते है त, 12 महिना 26 गते, 54 साल 12 महिना 26 गते राष्ट्रिय किताबखाना शिक्षकको स्थापना भएको थियो। तर राष्ट्रिय होइन, त्यसको नाम के थियो त्यति बेला? विद्यालय शिक्षक किताबखानाको रूपमा है त, विद्यालय शिक्षक किताबखानाको रूपमा, ठिक छ। विद्यालय शिक्षक किताबखानाको रूपमा है त, विद्यालय शिक्षक किताबखानाको रूपमा, खानाको रूपमा है। यसको सुरुमा नाम विद्यालय शिक्षक किताबखाना थियो है त, विद्यालय शिक्षक किताबखाना थियो। राष्ट्रिय किताबखाना शिक्षक, राष्ट्रिय किताबखाना शिक्षकको स्थापना भन्दा बित्तिकै 2054 साल 12 महिना 26 गते हो। मन्त्री परिषदको निर्णय कहिले होला भन्नुहोस्? मन्त्री परिषदको निर्णय, मन्त्री परिषदको निर्णयले हो है। मन्त्री परिषदको निर्णय कहिले भएको थियो भनेर सोध्यो भने विद्यालय शिक्षाको किताबखाना अथवा विद्यालय शिक्षक किताबखानाको रूपमा खोल्न पर्यो भनेर मन्त्री परिषदको निर्णय कहिले गरेको थियो? 54 साल माघको 2 गते, 2054 साल 10को महिना 2 गते, माघको 2 गते माघे सङ्क्रान्तिको अर्को दिन राष्ट्रिय किताबखाना शिक्षक खोल्न पर्छ भनेर भनिएको थियो। माघे सङ्क्रान्तिको अर्को दिन है साथीहरू, माघे सङ्क्रान्तिको अर्को दिन राष्ट्रिय किताबखाना शिक्षक खोल्नुपर्छ भनेर के गरे, के अरे विद्यालय शिक्षक किताबखाना खोल्नुपर्छ भनेर माघे सङ्क्रान्तिको अर्को दिन भनेको माघको 2 गते मन्त्री परिषदले के गरेको थियो? निर्णय गरेको थियो साथीहरू। मन्त्री परिषदले निर्णय गर्यो है। स्थापना भन्यो भने 12 महिना 26, कहिलेदेखि काम गर्न लाग्यो भने पनि 12 महिना 26 है त, 12 महिना 26 देखि नै काम गर्न लागेको साथीहरू। यो कहाँ छ भन्छ, कहाँ छ ल भन्नुहोस् त, यो कहाँ छ? कहाँ छ भन्दा म्युजियम मार्ग छाउनीमा छ यो है त। यो कहाँ छ साथीहरू, कहाँ छ भन्नुहोस् त, कहाँ छ भन्नुहोस्? म्युजियम मार्ग छाउनीमा छ है साथीहरू। यो कहाँ छ भन्यो भने म्युजियम मार्ग छाउनीमा छ। यो कहिले हो छाउनीमा सरेको? यो आफ्नै भवन हो, म्युजियम मार्ग छाउनी आफ्नै भवन हो साथीहरू। कुरा बुझ्नुभयो नि? राष्ट्रिय किताबखाना शिक्षकको आफ्नै भवन हो यो म्युजियम मार्ग छाउनी। यो कहिले सरेको भन्यो भने 2066 सालमा है त, 2066 साल जेठदेखि, 2066 साल जेठदेखि कहाँ छ यो? कहाँ छ साथीहरू? म्युजियम मार्ग छाउनीमा रहेको छ। ठिक छ, ठिक छ। ल अब यो सुन्नुहोस्, यसको बारेमा अझै धेरै लेखौँ, यसको बारेमा अझै धेरै लेखौँ साथीहरू, स्क्रिनसट गर्नु होला होइन। यसको बारेमा अझै धेरै लेखौँ, अझै धेरै लेखौँ है साथीहरू, किन भन्दा यो महत्त्वपूर्ण डकुमेन्ट हो है, यो महत्त्वपूर्ण डकुमेन्ट हो साथीहरू, यो अत्यन्तै महत्त्वपूर्ण डकुमेन्ट हो। यो हाल केमा त छ भन्दा केन्द्रीय, यो हाल के छ ल भन्नुहोस् त, केन्द्रीय निकायमा रहेको छ है। हाल केमा रहेको छ यो? हाल सामान्य प्रशासन मन्त्रालय अन्तर्गत हाल चाहिँ ल ल हाल केमा छ ल भन्नुहोस्। यो हाल के अन्तर्गत छ भन्दा सामान्य प्रशासन मन्त्रालय अन्तर्गत छ है त साथीहरू। सामान्य प्रशासन मन्त्रालय, सामान्य प्रशासन मन्त्रालय अन्तर्गत है त यो केन्द्रीय निकायको रूपमा रहेको छ। सामान्य प्रशासन मन्त्रालय अन्तर्गत केन्द्रीय निकायको रूपमा। कुरा बुझ्नुभयो साथीहरू? केन्द्रीय निकायको रूपमा है, केन्द्रीय निकायको रूपमा, निकाय रूपमा, निकायको रूपमा हो। यो केन्द्रीय निकाय हो। राष्ट्रिय किताबखाना शिक्षक के हो? केन्द्रीय निकाय हो साथीहरू। यो के अन्तर्गत छ भन्दाखेरि यो के अन्तर्गत छ? सामान्य प्रशासन मन्त्रालय अन्तर्गत छ। कुरा बुझ्नुभयो साथीहरू? यो सामान्य प्रशासन मन्त्रालय अन्तर्गत छ, सामान्य प्रशासन मन्त्रालय अन्तर्गत छ भनेर साथीहरूले बुझ्ने है त। अनि राष्ट्रिय किताबखाना शिक्षकका रूपमा कार्य सञ्चालन कहिले भयो होइन? विद्यालय शिक्षा थियो नि, अब राष्ट्रिय शिक्षक किताबखाना, राष्ट्रिय किताबखाना शिक्षकका रूपमा राष्ट्रिय किताबखाना है, राष्ट्रिय किताबखाना, राष्ट्रिय किताबखाना, राष्ट्रिय किताबखाना शिक्षकको रूपमा, शिक्षकको रूपमा, शिक्षकको रूपमा यसले कहिलेदेखि काम गर्न लाग्यो भनेर सोध्छ क्या। राष्ट्रिय किताबखाना शिक्षक, यसलाई ब्राकेटमा है शिक्षक, राष्ट्रिय किताबखाना शिक्षकको रूपमा कहिलेदेखि होला भन्नुहोस् त, ल भन्नुहोस्।
कहिलेदेखि राष्ट्रिय किताबखाना शिक्षकको रूपमा? 2076 साल 3 महिना 19 को सङ्घीय मामला तथा सामान्य प्रशासन मन्त्रालयको निर्णय है त। 2076 साल 3 महिना 19 को सङ्घीय मामिला तथा सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय है त। सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय है त। मन्त्रालयको के हो ल भन्नुहोस्, मन्त्रालयको के हो? निर्णय बमोजिम। ठिक छ, निर्णय बमोजिम है त, निर्णय बमोजिम, निर्णय बमोजिम है त, मन्त्रालयको निर्णय बमोजिम हो भनेर हामी यति कुरा तपाईहरुले जान्नुपर्छ साथीहरू। यससँग सम्बन्धित साथीहरू यति कुरा तपाईले जान्नुपर्छ है। यो सामान्य प्रशासन मन्त्रालय मातहतमा रहेको शिक्षा सम्बन्धी एउटा मात्रै निकाय यही हो, राष्ट्रिय किताबखाना शिक्षक। कुरा बुझ्नुभयो नि, त्यो पनि सोध्छ परीक्षामा, सामान्य प्रशासन मन्त्रालय अन्तर्गत रहेको है त। ल साथीहरू यो कुरा बुझ्नु होला है त। ठिक छ साथीहरू, ठिक छ साथीहरू, क्लियर छ, बुझ्नु भएको छ, स्पष्ट छ साथीहरू? ल भन्नुहोस्, स्पष्ट छ कि छैन? स्पष्ट छ नि? ल 76 साल 3 को महिना 19। अब हामी नेक्स्टमा जान्छौँ है त। क्वेसन नम्बर हामी केमा जान्छौँ साथीहरू? 2 मा जान्छौँ है। क्वेसन नम्बर हामी 2 मा जान्छौँ साथीहरू। ल भन्नुहोस्, क्वेसन नम्बर 2 मा के छ? नेपालको संविधानले आधारभूत र माध्यमिक तहको शिक्षाको अधिकार कुन तहको अधिकार सूची अन्तर्गत राखेको छ? कुन तहको अधिकार सूची अन्तर्गत राखेको छ साथीहरू है त? कुन तहको अधिकार सूची अन्तर्गत राखेको होला है त? ल भन्नुहोस्, ल लेख्नुहोस्, कमेन्ट गर्नुहोस्, कमेन्ट गर्नुहोस् साथीहरू, कमेन्ट गर्नुहोस् है, कमेन्ट गर्नुहोस् त सबै साथीहरूले। नेपालको संविधानले आधारभूत तथा माध्यमिक तहको शिक्षाको अधिकार कुन तहको अधिकार सूची अन्तर्गत राखेको छ? ल भन्नुहोस्, नेपालको संविधान 2072 ले कुन तहको अधिकार सूची अन्तर्गत राखेको छ है त साथीहरू? ल भन्नुहोस् त, ल भन्नुहोस् त साथीहरू। सङ्घको, प्रदेशको, स्थानीय तहको हैन, सङ्घ, प्रदेश, स्थानीय तह, वडा समिति बनाएको छ। ल भन्नुहोस्, ल भन्नुहोस्। आधारभूत र माध्यमिक शिक्षा 2 को सी भन्दै हुनुहुन्छ साथीहरू, 2 को सी भन्दै हुनुहुन्छ साथीहरू हैन। ल 2 को सी भन्दै हुनुहुन्छ साथीहरू। ल तपाईहरुले भनेको ठिक छ, तपाईहरुले भनेको ठिक छ है, तपाईले भनेको आन्सर ठिक छ। सी नम्बरै हो यसको आन्सर। स्थानीय तह अन्तर्गत छ। के अन्तर्गत छ? स्थानीय तह अन्तर्गतै छ। के अन्तर्गत छ? के अन्तर्गत छ ल भन्नुहोस् त? स्थानीय तहगत। आधारभूत र माध्यमिक आमा शिक्षा है त, आमा शिक्षा स्थानीय तह, आमा शिक्षा आधारभूत र माध्यमिक आमा शिक्षा स्थानीय तह है, आमा शिक्षा स्थानीय तह हो। यो साथीहरूलाई अत्यन्तै महत्त्वपूर्ण हो। परीक्षामा शिक्षा सम्बन्धी सोद्धाखेरि, शिक्षा सम्बन्धी ऐन कानुनहरू सोद्धाखेरि यो क्वेसन, यहाँबाट क्वेसन धेरै पर्छ। त्यो कारणले गर्दाखेरि मैले यसको बारेमा साथीहरूलाई केही थोरै भए पनि विस्तृतमा बताउन गएँ है त। यो जान्नै पर्ने कुरा हो साथीहरू। अब हामी त्यसै आत्तिएर भएन, जान्न पर्ने कुरालाई हामी जानेर अगाडि बढ्छौँ। कुरा बुझ्नुभयो नि साथीहरू? एउटा मात्रै टुप्लुक्क पढेर हामी अगाडि जाँदैनौँ है। हामी 50वटा क्वेसन गर्दा झन्डै 300 देखि 400 क्वेसनको हामी आन्सर खोज्छौँ। कुरा बुझ्नुभयो नि? ल ल हेर्नुहोस्, अब नेपालको संविधान अनुसार है त शिक्षा सम्बन्धी अधिकार क्षेत्र है त, नेपालको संविधान अनुसार, नेपालको संविधान अनुसार शिक्षा सम्बन्धी कार्यक्षेत्र, शिक्षा सम्बन्धी अधिकार क्षेत्र भन्नुहोस् न अझ अनुसार शिक्षा सम्बन्धी अधिकार क्षेत्र है त, शिक्षा सम्बन्धी अधिकार क्षेत्र, शिक्षा सम्बन्धी अधिकार क्षेत्र। अब यहाँ क्षेत्र अधिकार भनेको के हुन्छ? सङ्घको अधिकार हुन्छ, प्रदेशको अधिकार हुन्छ साथीहरू। कुरा बुझ्नुभयो नि? त्यो भएर हामीले यहाँ के लेख्छौँ? पहिला सिरियल नम्बर लेख्छौँ है। पहिला हामी के लेख्छौँ? सिरियल नम्बरबाट सुरु गर्छौँ। ल सिरियल नम्बर यहाँ हामी क्रम सङ्ख्या भनौँ, क्रम सङ्ख्या, ल क्रम सङ्ख्या, यहाँ हामी क्रम सङ्ख्या लेख्यौँ। त्यसपछि पहिला राज्यको संरचना, राज्यको संरचना साथीहरू है त, राज्यको संरचना लेख्छौँ। त्यसपछि हामीले के भन्छौँ ल भन्नुहोस्? त्यसपछि अधिकार क्षेत्रहरू, त्यसपछि अधिकार क्षेत्र, त्यसपछि अधिकार क्षेत्र। यो धेरै महत्त्वपूर्ण छ साथीहरू, यो धेरैभन्दा धेरै महत्त्वपूर्ण छ, ख्याल गर्नु होला है, ख्याल गर्नु होला, यो नछोड्नु होला, धेरै महत्त्वपूर्ण छ साथीहरू, यो नछोड्नु होला है त। ल भन्नुहोस् अब क्रम सङ्ख्या र क्रम सङ्ख्या के छ? अब 1 2 3 4 भनेर जान्छौँ हामी हैन। पहिला हामी सङ्घको अधिकार, 1 नम्बरमा सङ्घको अधिकार क्षेत्र, सङ्घको अधिकार क्षेत्र क्या कुरा बुझ्नु हो नि? सङ्घको अधिकार क्षेत्र, अधिकार क्षेत्र सङ्घको अधिकार क्षेत्र अनुसूची कतिमा छ ल भन्नुहोस् त? अनुसूची कतिमा छ ल भन्नुहोस्? अनुसूची कतिमा छ? 5मा छ। सङ्घको अधिकार क्षेत्र अनुसूची 5मा छ। अब यसको अधिकार के हो त? सङ्घको अधिकार के हो त? हैन, हामीले के भन्छौँ भन्दा केन्द्रीय विप्र विमानी भन्छौँ। केन्द्रीय विप्र विमानी, केन्द्रीय विप्र विमानी है त, केन्द्रीय विप्र विमानी भन्छौँ हामी। के भन्छौँ अरे साथीहरू? केन्द्रीय विप्र विमानी भन्छौँ है। ल, केन्द्रीय विप्र विमानी भन्छौँ हामी। केन्द्रीय विप्र विमानी को हो? विमानी केपी है त, केपी भनेर भन्छौँ है। केन्द्रीय विप्र विमानी केपी भनेर भन्छौँ हामी। कुरा बुझ्नुभयो साथीहरू? यसरी सम्झिनु होला है त। को रहेछ विमानी ल भन्नुहोस्? केन्द्रीय विप्र विमानी केपी भनेर भन्छौँ क्या हामीहरू। केन्द्रीय विप्र विमानी केपी भन्छौँ। अब केन्द्रीयबाट के हुने भयो ल भन्नुहोस्? केन्द्रीय विश्वविद्यालय, त्यहाँबाट सुरु गरौँ है त साथीहरू, ठिक छ? ल, केन्द्रीय यसको अधिकार क्षेत्र केन्द्रीय विश्वविद्यालय है त, विश्वविद्यालय एउटा। ल, एउटा के रहेछ साथीहरू ल भन्नुहोस्? केन्द्रीय विश्वविद्यालय, केन्द्रीय विश्वविद्यालय, ठिक छ। एउटा के रहेछ साथीहरू? केन्द्रीय विश्वविद्यालय। अर्को के हो? केन्द्रीय स्तरका प्रज्ञा प्रतिष्ठान है त। केन्द्रीय विप्र, विप्र भनेपछि त्यही केन्द्रीय स्तरका, केन्द्रीय स्तरका यी केन्द्रीय भइहाल्यो, विप्र बीबाट विद्यालय, अब प्रबाट प्रज्ञा, केन्द्रीय स्तरका प्रज्ञा प्रतिष्ठान है त, प्रतिष्ठान, केन्द्रीय स्तरका प्रज्ञा प्रतिष्ठान रहेछ। अर्को कुरा केन्द्रीय स्तरका प्रज्ञा प्रतिष्ठान रहेछ। केन्द्रीय विप्र विमानी भनेको के हो ल भन्नुहोस्? के हो विमानी भनेको? विश्वविद्यालय मापदण्ड नियमन, विश्वविद्यालय मापदण्ड नियमन के अरे साथीहरू? विश्वविद्यालय, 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 विश्वविद्यालय है त, विश्वविद्यालय बी मापदण्ड, मापदण्ड नियमन है त, नियमन पनि केमा पर्ने रहेछ साथीहरू? सङ्घको अधिकारमा पर्ने रहेछ। त्यसै गरी अर्को के होला भन्नुहोस्? केपी, केपी भनेको केन्द्रीय पुस्तकालय, केपी भनेको केन्द्रीय पुस्तकालय, केपी के केपी केन्द्रीय पुस्तकालय है त, केन्द्रीय पुस्तकालय, पुस्तकालय। तपाईँ शिक्षा पढ्ने, शिक्षा लाइसेन्स, अध्यापन अनुमति पत्र, प्रास, बिनी, शिक्षा अधिकार जे जे पढ्नुहुन्छ यो जान्नै पर्छ शिक्षाको अधिकार क्षेत्र। कुरा बुझ्नुभयो नि साथीहरूको? नेपालको संविधानमा शिक्षाको अधिकार क्षेत्र भनेर तपाईँले पढ्नै पर्ने हुन्छ। अब हामीले सङ्घको अधिकार सम्झिँदा केन्द्रीय विप्र विमानी, केन्द्रीय विप्र विमानी को रहेछ भन्दा त्यही केपी भनेर भन्छौँ साथीहरू। त्यही भएर केन्द्रीय विप्र विमानी केपी भनेर सम्झिने। केपी भनेको केन्द्रीय पुस्तकालय है त, केन्द्रीय पुस्तकालय, केन्द्रीय यी के भने यसलाई के भन्ने, पुस्तकालयलाई पी भन्ने। यसरी मैले तपाईँलाई सम्झिन सजिलो हुन्छ भनेर है त। अब हामी 2 नम्बरमा गयौँ साथीहरू। अब यो सङ्घको भयो, अब प्रदेश है त। अब जाउँ 2 नम्बरमा प्रदेशको अधिकार क्षेत्र है त। प्रदेशको अधिकार क्षेत्रमा के होला साथीहरू ल भन्नुहोस्? अनुसूची 5 भएपछि अनुसूची कति? अनुसूची 6, अनुसूची 6 मा छ है त। प्रदेशको अधिकार क्षेत्र अनुसूची कतिमा छ भनेर पनि सोध्छ, 6 मा छ। कुरा बुझ्नुभयो साथीहरू? 6 मा छ के, अनुसूची 6 मा छ। अब हामी यसलाई के भनेर सम्झिन्छौँ? पुस बिउ भन्छौँ साथीहरू है त, पुस बिउ भन्छौँ है। यसलाई हामी के भन्छौँ? पुसमा बिउ राख्ने भनेर सम्झिन्छौँ है त। प्रदेशमा के गर्छ अनुले? पुसमा बिउ राखेको छ भनेर भन्छौँ है त। पुस बिउ, पुस बिउ, पुसमा बिउ राख्ने भनेर सम्झिन्छौँ हामीले। कुरा बुझ्नुभयो साथीहरू? पुस बिउ, कुरा बुझ्नुभयो? पुस बिउ भनेको पुस्तकालय र सङ्ग्रहालय है त। पुस बिउ भनेको साथीहरू पुस्तकालय र सङ्ग्रहालय है त। पुस्तकालय, पुस्तकालय र सङ्ग्रहालय एउटा यो पुस भयो, यी पुस्तकालय र सङ्ग्रहालय है त। अनि बिउ, बिउ भनेको प्रदेश विश्वविद्यालय र उच्च शिक्षा है त। प्रदेश विश्वविद्यालय, प्रदेश विश्वविद्यालय, विश्वविद्यालय, विद्यालय र उच्च शिक्षा, र उच्च शिक्षा, उच्च शिक्षा भनेर भन्यौँ साथीहरू है त। यसरी याद गर्नु होला है, यसरी गरौँ है साथीहरू, यसरी गर्नु होला है त साथीहरू। पुस बिउ, पुस बिउ भनेको पुस्तकालय र सङ्ग्रहालय, प्रदेश विश्वविद्यालय है त, प्रदेश विश्वविद्यालय बिउबाट विश्वविद्यालय र उच्च शिक्षा।
यो उच्च शिक्षा है त। के अरे साथीहरू? उच्च शिक्षा, प्रदेश विश्वविद्यालय र उच्च शिक्षा भनेर साथीहरूले सम्झिनु होला, सम्पूर्ण साथीहरूले याद गर्नु होला है त। अब हामी स्थानीय तहमा जाँदैछौँ है। स्थानीय तहको अधिकार स्क्रिनसट गर्नुपर्छ अनि गरिहाल्नुहोस् है। गरिसक्यो साथीहरू, स्क्रिनसट गरिहाल्नुहोस्, पर्छ भने स्क्रिनसट गरिहाल्नु होला है त। पर्छ भने स्क्रिनसट गरिहाल्नु होला साथीहरूले। अब हामी अर्कोमा गयौँ, अब हामी अर्कोमा गयौँ साथीहरू। मैले यसलाई हटाइदिएँ ल, मैले हटाइदिएँ ल साथीहरू, किन भन्दा हामी 50वटा क्वेसन फिडब्याक सहित गर्नुपर्ने छ नि साथीहरू, त्यो भएर अलिकति फास्ट जानुपर्छ ल है त, अलिकति फास्ट जानुपर्छ है। तपाईँलाई हेर्नुहोस् त मैले कति डिटेलमा बताइदिएको छु, हेर्नुहोस् त कति डिटेलमा बताइदिएको छु तपाईँहरूलाई। एउटा क्वेसन आयो भने त्यसको भित्र भित्र गएर बताइदिरहेको छु मैले, कुरा बुझ्नुभयो नि। त्यही भएर इम्पोर्टेन्ट क्लास छ, सारा कुरा छोडेर पनि यो लाइभ क्लास तपाईँले नछोड्नुहोस् है साथीहरू, मोस्ट इम्पोर्टेन्ट छ है साथीहरू, ख्याल गर्नु होला। अब हामी 3 नम्बरमा जाउँ। 3 नम्बरमा स्थानीय तह है त, यहाँ क्रम सङ्ख्या नै भयो। 3 नम्बरमा स्थानीय तहको। अब 3 नम्बरमा साथीहरू स्थानीय तह होइन, प्रदेशको भयो, सङ्घको भयो। 3 नम्बरमा स्थानीय तह, स्थानीय तह है त, सङ्घको भयो, प्रदेशको भयो साथीहरू। अब स्थानीय तहको अधिकारभित्र के छ ल भन्नुहोस्। स्थानीय तहको यो अनुसूची कतिमा छ? अनुसूची 8 मा छ। तपाईँले त्यो टेबलमा बनाउनु होला है, टेबलमा सरसर्ती लेख्नु होला। अनुसूची 8 मा छ, यसको अधिकार सम्बन्धी अनुसूची 8 मा छ साथीहरू है त। यसले के भनेको छ भन्दा आमा भन्छ के, आधारभूत र माध्यमिक शिक्षा। यसले आमा भन्छ, स्थानीय आमा भनेर भन्ने। स्थानीय यो अधिकार क्षेत्र है त, यो अधिकार क्षेत्र हो। यो अधिकार क्षेत्र भनेको स्थानीय आमा भनेर भन्नुहुन्छ तपाईँले। आबाट आधारभूत शिक्षा, आधारभूत शिक्षा, आबाट आधारभूत र माध्यमिक शिक्षा है त। आधारभूत शिक्षा, आधारभूत शिक्षा र माध्यमिक शिक्षा, माध्यमिक शिक्षा भनेर तपाईँहरूले सम्झिनुहुन्छ। आधारभूत शिक्षा र माध्यमिक शिक्षा भनेर साथीहरूले यसरी सम्झिनु होला, यसरी सम्झिनु होला है त साथीहरू। कुरा बुझ्नु भएको छ साथीहरू? ठिक छ कुराकानी? ठिक छ नि होइन? ल अब जाउँ। त्यसो भए स्थानीय तहपछि सङ्घ, प्रदेश र स्थानीय तहको के हो त? सङ्घको, प्रदेश र स्थानीय तहको साझा अधिकार के हो त भन्नेतिर जान्छौँ है त हामीहरू। कुरा बुझ्नुभयो त? 4 नम्बरमा सङ्घ, प्रदेश र स्थानीय तह, स्थानीय तहको साझा अधिकार, साझा अधिकार कति हो ल भन्नुहोस्। अनुसूची कतिमा छ यो? लास्ट अनुसूची 9वटा अनुसूची छन् नि साथीहरू, अनुसूची 9मा छ। ल भन्नुहोस् त यो के हो? यो के हो? यो पखेसी, पखेसी भन्छौँ हामी, पखेसी भन्छौँ क्या यसलाई। यसलाई हामी के भन्छौँ? पखेसी, पखेसी है त, पखेसी भन्छौँ। के भन्छौँ भने पखेसी। पखेसी भनेको पत्र पत्रिका, पत्र पत्रिका, खेलकुद है त, पत्र पत्रिका है त, पत्र पत्रिका के कुरा बुझ्नु भने। अनि खेबाट खेलकुद र सीबाट शिक्षा हो। यो अधिकारहरू के को पर्छ साथीहरू? के को पर्छ? सङ्घ, प्रदेश र स्थानीय तहको पर्छ है त, सङ्घ, प्रदेश र स्थानीय तहको पर्छ है। ल सङ्घ, प्रदेश र स्थानीय तहको पर्छ साथीहरू। यसरी बुझ्नु होला। तपाईँहरूलाई मैले एकदमै महत्त्वपूर्ण गराएको छु है, ख्याल गर्नु होला है साथीहरू। तपाईँले यो फिडब्याक क्लास कुनै पनि कन्डिसनमा तपाईँले नगुमाउनुहोस् है, नगुमाउनु होला है त। हामीसित जोडिएर हेर्नु होला, अरू भिडियोहरू पनि हेर्नु होला साथीहरूले, छुटेका साथीहरूले पनि हेर्नु होला है त। भन्दै अब हामी क्वेसन नम्बर 3 तिर लाग्छौँ है त। क्वेसन नम्बर 3 तिर जान्छौँ। ल अब हामी क्वेसन नम्बर 3 तिर जान्छौँ। स्क्रिनसट गरिसक्नुभयो होला साथीहरूले। अब हामी 3 तिर गयौँ साथीहरू। प्रश्न नम्बर 3 मा के थियो साथीहरू हेर्नुहोस् त। ल शिक्षक सेवा आयोगले कति समयभित्र वार्षिक प्रतिवेदन नेपाल सरकार समक्ष बुझाउनु पर्छ? ल भन्नुहोस्, ल भन्नुहोस् त, शिक्षक सेवा आयोगले कति समयभित्र हो साथीहरू बुझाउने? शिक्षक सेवा आयोगले कति समयभित्र हो? ल भन्नुहोस्। 1 महिनाभित्र, 3 महिनाभित्र, कति समयभित्र हो? ल भन्नुहोस् त, भन्नुहोस् न साथीहरू, भन्नुहोस् न साथीहरू, भन्नुहोस्, भन्नुहोस् त कति समयभित्र हो? ल शिक्षक सेवा आयोगले कति समयभित्र हो? उच्च शिक्षा भनेको प्रदेशले है त, उच्च शिक्षाको प्रदेश। ल भन्नुहोस् त, शिक्षक सेवा आयोगले कति समयभित्र वार्षिक प्रतिवेदन नेपाल सरकार समक्ष पेश गर्नुपर्छ भन्दाखेरि साथीहरूले के भन्नुभएको छ? यसको उत्तर के भन्नुभएको छ साथीहरूले भन्नुहोस् त। कति समयभित्र हो? ल लेख्नुहोस्, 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 लेख्नुहोस् न।
क ख ग लेख्नुहोस् न। हो, क नम्बर भन्नुभएको छ। ल ओके, क को हेर्नुहोस् त, शिक्षक सेवा आयोगले कति समयभित्र वार्षिक प्रतिवेदन नेपाल सरकारलाई बुझाउनु पर्छ भन्दा आर्थिक वर्ष समाप्त भएको 3 महिनाभित्र है त। आर्थिक वर्ष समाप्त भएको 3 महिनाभित्र नेपाल सरकारलाई बुझाउनु पर्छ साथीहरू है त। कुरा बुझ्नुभयो? अब शिक्षक सेवा आयोगको स्थापना थाहा छ नि तपाईँहरूलाई? शिक्षक सेवा आयोग नियमावलीको स्थापना कहिले होला भन्नुहोस्? शिक्षक सेवा आयोग नियमावलीको स्थापना कहिले होला भन्नुहोस्? शिक्षक सेवा आयोग नियमावली है त, त्यो पनि जान्नुहोस् है। 2057 सालमा शिक्षक सेवा आयोग नियमावलीको स्थापना 2057 है त, 57 7 को महिना 24 गते शिक्षक सेवा आयोग नियमावली है। शिक्षक सेवा आयोग नियमावली है त कहिले हरे साथीहरू भन्नुहोस् त? 2057 साल 7 को महिना 24 गते रहेछ। 2057 साल 7 को महिना 24 गते रहेछ। हालसम्म कतिपटक संशोधन भएको छ? 11 पटक संशोधन भएको छ। शिक्षक सेवा आयोग नियमावली हालसम्म 11 पटक है त। कति पटक संशोधन पनि सोध्छ, 11 पटक संशोधन भएको छ। पहिलो संशोधन कहिले भयो भन्नुहोस् त? पहिलो संशोधन कहिले भएको साथीहरू? 2059 सालमा भएको साथीहरू पहिलो संशोधन। बुझ्नुभयो? कुरा बुझ्नुभयो कि भएन? ल 59 साल है त, 59 साल 2 को महिना 13 गते है। पहिलो संशोधन भनेको 59 साल 2 को महिना 13 गते भएको रहेछ है त। कुरा बुझ्नु भएको छ? अनि 11औं संशोधन कहिले भयो त भन्नुहोला फेरि तपाईँहरूले। लास्ट संशोधन भनेको 2078 साल 9 को महिना 19 गते है त। 2078 साल 9 को महिना 19 गते, 2078 साल 9 को महिना 19 गते यसको 11औं संशोधन है। 11औं संशोधन साथीहरूले बुझ्नुहोला है त। ओके, अब अगाडि बढौँ, अब अगाडि बढौँ है त। ल, ध्याय बमोजिमका अब 4 नम्बरमा जाउँ हामीहरू। स्क्रिनसट गरिहाल्नुहोस् न, स्क्रिनसट गरिहाल्नुहोस् न साथीहरू, ढिला नगर्नुहोस् न। त्यही भएर त तपाईँलाई मैले भन्छु नि, आफ्नो वालमा सेयर गरेर राख्नु साथी हो। आफ्नो वालमा राखिसकेपछि फेरि हेर्न मिल्छ भन्ने कारण त्यही हो क्या। सेयर गर्दाको फाइदा त्यही हुन्छ तपाईँहरूलाई। त्यो भएर सकेसम्म सेयर गर्नुहोस्, सकेसम्म सेयर गर्नुहोस् है साथीहरू, फेरि पनि सेयर गर्नुहोस् है। ल, अब हामी गयौँ क्वेसन नम्बर 4 मा, अनिवार्य तथा निशुल्क शिक्षा सम्बन्धी नियमावली। हेर्नुहोस् त कति महत्त्वपूर्ण प्रश्न आयो। अनिवार्य तथा निशुल्क शिक्षा सम्बन्धी नियमावली 2077 अनुसार सार्वजनिक विद्यालय है त, सार्वजनिक विद्यालयले माध्यमिक तहसम्मको शिक्षामा ध्याय बमोजिमका कुन शीर्षकमा शुल्क लिनु हुँदैन भनेको छ। अब हामी अनिवार्य तथा निशुल्क शिक्षा होइन शिक्षा सम्बन्धी नियमावलीको बारेमा केही कुराहरू पढ्छौँ। अनिवार्य तथा निशुल्क शिक्षा सम्बन्धी नियमावलीको बारेमा पढ्छौँ। यसले के भनेको छ ल भन्नुहोस् त? विद्यालय भर्ना शुल्क कुनमा लिनु हुँदैन भनेको छ। विद्यालय भर्ना शुल्क, परीक्षा शुल्क, मासिक पढाइ शुल्क, पाठ्यपुस्तक बापतको शुल्क। हामीले यसको बारेमा अस्ति पनि भनिदिएको थिएँ मैले। सबैभन्दा पहिला यो शिक्षक सेवा के अरे अनिवार्य तथा निशुल्क शिक्षा सम्बन्धी नियमावली 2077 जारी कहिले भयो, राजपत्रमा प्रकाशन कहिले भयो? राजपत्रमा प्रकाशन सोध्छ, यो सोधेको प्रश्न है त साथीहरू। कहिले हो भन्नुहोस् त, कहिले हो साथीहरू भन्नुहोस् त, ल भन्नुहोस् कहिले हो? 77 साल, 77 साल 2077 साल 6 को महिना 19 गते रहेछ साथीहरू। यो शिक्षक अनिवार्य तथा निशुल्क शिक्षा सम्बन्धी नियमावली कहिले जारी भयो, राजपत्रमा कहिले प्रकाशन भयो, राजपत्रमा कहिले प्रकाशन भयो भन्छ भने साथीहरू कहिले भएको रहेछ? 77 साल 6 को महिना 19 गते भएको रहेछ। यो अनिवार्य तथा निशुल्क शिक्षा सम्बन्धी ऐनले 2075 ले दिएको अधिकार प्रयोग गरेर नियमावली बनेको है त। अनिवार्य तथा निशुल्क शिक्षा सम्बन्धी ऐन 2075 को कति दफाले है त, अथवा नियम कति नियमले है त, ऐनको नियम कुरा बुझ्नुभयो नि हो, नियम कतिले है त, कतिले दिएको अधिकार प्रयोग गरेर भन्दा 40ले दिएको है त। कतिले? 40ले है त, दफा 40ले है त, दफा 40ले दिएको अधिकार प्रयोग गरेर है, प्रयोग गरेर नियमावली बनेको, नियमावली बनेको एनको हो यो दफा भनेको। यो भनेको अनिवार्य तथा निशुल्क शिक्षा सम्बन्धी ऐन 2075 को है, दफा 40 ले दिएको अधिकार प्रयोग गरेर नियमावली बनेको हो साथीहरू। यो अत्यन्तै महत्त्वपूर्ण छ, अत्यन्तै महत्त्वपूर्ण छ साथीहरू है, अत्यन्त महत्त्वपूर्ण छ। अब हेर्नुहोस् त, एउटा साथीले लेखिसक्नु भएको छ अस्तिको क्लासमा, अमृता खनालजीले माविमा पैसा लिए पाप लाग्छ भनेर लेखिसक्नु भएको छ। हो, यसमा परिच्छेद कतिवटा छन् भन्नुहोस्? परिच्छेद कतिवटा होलान् साथीहरू? परिच्छेद 6वटा छन्। नियमावलीमा परिच्छेद 6वटा छन् भने, परिच्छेद 6वटा छन् भने नियम कतिवटा छन् त भन्दा 23वटा छन्। यिनी प्रश्नहरू मेजर प्रश्नहरू साथीहरू सोधिरहन्छ, सोधिरहन्छ है त। अब के भनेको छ भन्दा त्यो नियमावलीमा माध्यमिक विद्यालयले माध्यमिक तहसम्मको शिक्षामा द्यायका कुनमा शुल्क लिन हुन्न भन्यो। माध्यमिक तह भनेपछि त हामीले के सूत्र लगाएका थियौँ अस्ति, ल भन्नुहोस् त। माविमा पैसा लिए, पैसा लिए, पैसा लिए के हुन्छ अरे साथीहरू? पाप लाग्छ, पाप लाग्छ नि त, पाप लाग्छ नि त। अनि यहाँ अनिवार्य तथा निशुल्क शिक्षा भन्ने, अनिवार्य तथा निशुल्क शिक्षा भन्ने, अनि माविमा पैसा लिन पाइन्छ? पाइन्न। के हुन्छ ले पाप लाग्छ। हो, त्यही भन्ने, यहाँ माविमा पैसा लिए पाप लाग्छ भनेर हामीले भन्ने कुरा बुझ्नुभयो साथीहरू? माबाट मासिक, कहाँ छ मासिक? ए मासिक यहाँ छ, मासिक भयो। कुरा बुझ्नुभयो त साथीहरू? बीबाट विद्यार्थी भर्ना, विद्यार्थी भर्ना हेर्नुहोस् त यहाँ छ, यो पनि भयो, यसमा पनि लिन पाइन्न। अब पैसा लिए पाप लाग्छको छैन, पापको मात्रै छ। पापको पा भनेको पाठ्यपुस्तक, पा भनेको पाठ्यपुस्तक र प भनेको परीक्षा शुल्क। माविमा पैसा लिए पाप लाग्छ, माविमा पैसा लिए पाप लाग्छ भनेर साथीहरूलाई मैले अस्ति सिकाएको छु, सम्झिनु भएको रहेछ है। दुई चारजना साथीहरूले सम्झिनु भएको रहेछ, खुसी लाग्यो, खुसी लाग्यो है त। ल ओके साथीहरू, अब अगाडि बढौँ है साथीहरू। हेर्नुहोस् है, क्लास मिस गरेर नजानुहोस् है, तपाईँहरू धेरै पछि पर्नुहुन्छ फेरि मिस गर्नुभयो भने। राम्रा तर्कको विश्लेषण तथा सिर्जना गर्ने र प्रचलित मान्यताहरूलाई चुनौती दिने योग्यता कस्तो प्रकारको, कस्तो प्रकारको हो साथीहरू? ल भन्नुहोस् त, कस्तो प्रकारको हो? ल भन्नुहोस्, ल भन्नुहोस्, कस्तो प्रकारको हो भन्नुहोस् त? सिकाइ सिप हो कि रचनात्मक सिप हो कि समालोचनात्मक हो कि निर्णय तथा समस्या समाधान हो भन्नुहोस् त साथीहरू, कुन हो? ल भन्नुहोस्, ल कस्तो प्रकारको कमेन्ट गर्नुहोस् साथीहरू। ल ओके छ, ओके छ साथीहरू है त। कस्तो प्रकारको हो? रचनात्मक सोच सिप है त। कस्तो प्रकारको सिप हो साथीहरू? रचनात्मक सोच सिप हो है त। राम्रा तर्कको विश्लेषण गर्ने र सिर्जना गर्ने, सिर्जनात्मक र रचनात्मक भनेको उस्तै उस्तै कुरा बुझ्नुभयो नि। सृजनशील रचनात्मक सिप हो है त। प्रचलित मान्यतालाई चुनौती दिने योग्यता कस्तो प्रकारको भन्यो भने रचनात्मक, सिर्जनात्मक, रचनात्मक, सिर्जनात्मक, रचनात्मक भनेर साथीहरूले यसरी याद गरिसेला है त। अब अगाडि बढौँ, क्वेसन नम्बर 6 मा जानुस्। विद्यार्थीहरूको समान सक्रिय र सहभागितामा विद्यालयमा विद्यार्थी आचार संहिता बनाएर लागू गर्ने कुन पक्षसँग कुन पक्ष व्यवस्थापनसँग सम्बन्धित छ? ल भन्नुहोस् त, व्यवस्थापनको कुन पक्षसँग सम्बन्धित छ साथीहरू भनिहाल्नुहोस् त। व्यवस्थापनको कुन पक्षसँग सम्बन्धित होला यो? विद्यार्थीहरूको समान सक्रिय र सहभागितामा, समान सक्रिय सहभागितामा विद्यालयमा विद्यार्थी आचार संहिता, विद्यार्थीका लागि आचार संहिता बनाएर लागू गर्ने कुन व्यवस्थापनसँग सम्बन्धित छ? कुन व्यवस्थापनसँग सम्बन्धित छ? एबिसी लेख्नुहोस् न, लेख्नुहोस् न। 6 को के हो? 6 को एबिसी के हो त्यो लेख्नुहोस् न। ल भन्नुहोस्, 6 को एबिसी विद्यालयमा लागू गर्ने हो नि त सहभागितामा, सक्रिय सहभागितामा भनेपछि यो सामाजिक विविधता व्यवस्थापनसँग सम्बन्धित छ है। यो भनेको सामाजिक विविधता व्यवस्थापनसँग सम्बन्धित छ है त, सामाजिक विविधता व्यवस्थापनसँग सम्बन्धित छ साथीहरू, ठिक छ। ल ओके, अब अगाडि जाउँ। क्वेसन नम्बर 7 मा हेर्नुहोस्, क्वेसन नम्बर 7 मा हेर्नुहोस्। विद्यार्थीमा अथवा विद्यालयमा हुनुपर्ने न्यूनतम सक्षमता मध्ये प्राथमिकरण गरिएका 5वटा सूचकभित्र तलका मध्ये कुन पर्दैन भनेको छ साथीहरू? कुन पर्दैन भन्नुहोस् त? कुन पर्दैन? कुन पर्दैन सूचक मध्ये 5वटा मध्ये कुन पर्दैन ल भन्नुहोस् त? प्राथमिक उपचार पर्दैन है त। कुन पर्दैन अरे साथीहरू? प्राथमिक उपचार। शिक्षक पर्छ, शौचालय पर्छ, बुक कर्नर पर्छ, हो यही पर्दैन, आन्सर डी है त। कुन पर्दैन साथीहरू? प्राथमिक उपचार पर्दैन, त्यो भएर यसको आन्सर के हो त? डी हो साथीहरू। माछा पानीमा दौडिनु हो, के हो माछा पानीमा दौडिनु? ल भन्नुहोस् त, माछा पानीमा दौडिने के हो साथीहरू भन्नुहोस् त? माछा पानीमा दौडियो, सिकेर दौडेको हो कि जन्मजात प्रवृत्ति हो कि जन्मदै सिकेर आएको हो कि परिपक्वता हो कि विकास होला? ल भन्नुहोस्, माछा पानीमा दौडिने के हो? ल भन्नुहोस्, माछा पानीमा दौडिनु हो। के हो माछा पानीमा दौडिनु? ल भन्नुहोस् त, ल भन्नुहोस् त साथीहरू, माछा पानीमा दौडिनु के हो साथीहरू? ल भन्नुहोस् त, ल लेख्नुहोस्, कमेन्ट लेख्नुहोस्, कमेन्ट लेख्नुहोस्, माछा पानीमा दौडिनु के हो? कमेन्ट लेख्नुहोस्, कमेन्ट लेखिसियो साथीहरू। माछा पानीमा दौडिनु के हो? ल कमेन्ट लेख्नुहोस् त। ल भन्नुहोस्, कमेन्ट लेख्नुहोस्, सबै साथीहरूले कमेन्ट गर्नुहोस्। माछा पानीमा दौडिनु के हो साथीहरू भन्नुहोस् त। ल माछा पानीमा दौडिनु भनेको जन्मजात प्रवृत्ति नै हो है। माछा जन्मजात प्रवृत्ति हो। माछाले पछि सिकेर भन्दा पनि माछा जन्मिँदैबाटै नै उसले पानीमा पौडिन खोज्छ र त्यो जन्मजात प्रवृत्ति हो। व्यवहारवादका पिता को हुन् साथीहरू? ल भन्नुहोस्, व्यवहारवादका पिता को हुन्? ल भन्नुहोस् त, लेख्नुहोस् कमेन्ट, लेख्नुहोस् कमेन्ट है साथीहरू। 9 नम्बरको व्यवहारवादका पिता को हुन्? को हुन् व्यवहारवादका पिता? लेख्नुहोस् त, व्यवहारवादका पिता को हुन् साथीहरू? लेख्नुहोस् है त। को हुन् व्यवहारवादका पिता भन्नुहोस् त साथीहरू? व्यवहारवादका पिता को हुन्? ल भन्नुहोस् त। ल व्यवहारवादका पिता जिन पियाजे हुन् कि इभान प्याभलभ हुन् कि होइन थर्नडाइक हुन् कि जेबी वाट्सन हुन्? ल भन्नुहोस्, ल भन्नुहोस्। जिन पियाजे के का हुन्? के का हुन्? ल भन्नुहोस्। ज्ञानात्मक सिकाइ सिद्धान्तका। पियाजेको ज्ञानात्मक सिकाइ सिद्धान्त पढ्नु भएको छ नि, हो त्यसैका पियाजेको ज्ञानात्मक सिकाइ सिद्धान्तका प्रवर्तक है, प्रवर्तक हुन् उनी ज्ञानात्मक सिकाइ सिद्धान्तका प्रवर्तक हुन्। इभान प्याभलभ, आइपी प्याभलभ, I प्याभलभ के का हुन्? ल भन्नुहोस्। शास्त्रीय सम्बन्धन, शास्त्रीय सम्बन्धन, शास्त्रीय सम्बन्धन प्रत्यावर्तन सिकाइ सिद्धान्त है त, प्रत्यावर्तन सिकाइ सिद्धान्तका, सिकाइ सिद्धान्तका है, सिकाइ सिद्धान्तका। ल भन्नुहोस्, थर्नडाइक के का हुन्? ल भन्नुहोस्, थर्नडाइक के का प्रवक्ता हुन्? ल भन्नुहोस् त, ल भन्नुहोस् त, प्रवर्तक के का हुन्? थर्नडाइक, थर्नडाइक के का हुन्? ल भन्नुहोस्। प्रयत्न र भुल, प्रयत्न र भुल है त, प्रयत्न र भुल सिकाइ सिद्धान्तका। भनेपछि जेबी वाट्सन के का रहेछन्? यसका पिता, व्यवहारवादका पिता को रहेछन् साथीहरू? जेबी वाट्सन रहेछन् भनेर हामी भन्न सक्छौँ। व्यवहारवादका पिता को रहेछन्? जेबी वाट्सन रहेछन्। तपाईँहरूले बुझ्नुहोला, व्यवहारवादका पिता जेबी वाट्सन हुन् भनेर बुझ्नुहोला। जाउँ अब हामी 10 नम्बरतिर है त। कुनै पनि व्यक्तिले आफूले प्राप्त गरेको अनुभवको आधारमा नयाँ वस्तु वा घटना परिस्थितिको बारेमा अर्थ पत्ता लगाउने काम के हो? ल भन्नुहोस्। नयाँ घटना, आफूले प्राप्त गरेको अनुभवको आधारमा नयाँ वस्तु, घटना, परिस्थितिको अर्थ, ल भन्नुहोस् त के होला साथीहरू? त्यो के हो साथीहरू त्यो भन्नुहोस् त। ल सम्पूर्ण साथीहरूले लेख्नुहोस् त साथीहरू, के हो त्यो? लेख्नुहोस्, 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 लेख्नुहोस्। ल अङ्ग्रेजीमा बुझ्नु भएन कि क्या हो? ल अङ्ग्रेजीमा बुझ्नु भएन कि क्या हो साथीहरू? एसिमिलेसन भनेको आत्मसात गर्ने है त, आत्मसात, आत्मसात गर्ने है त, आत्मसात गर्ने। एसिमिलेसन भनेको के हो साथीहरू? आत्मसात गर्ने हो। एडाप्टेसन भनेको अनुकूलन, अनुकूलन। एडाप्टेसन भनेको अनुकूलन हो क्या, अनुकूलन, बुझ्नुभयो नि? अनुकूलन अथवा सामाजिकीकरण पनि भन्छ त्यसलाई, ठिक छ। अनि इक्विलिब्रियम भनेको सन्तुलन, सन्तुलन, इक्वल गर्ने, सन्तुलन, इक्विलिब्रियम भनेको सन्तुलन। अनि एकोमोडेसन, एकोमोडेसन भनेको के हो? समायोजन गर्ने, व्यवस्थापन गर्ने, समायोजन अथवा व्यवस्थापन, समायोजन, समायोजन अथवा व्यवस्थापन है त, व्यवस्थापन। ल भन्नुहोस् त यसको आन्सर के हो अब? आफूले जानेका प्राप्त गरेका अनुभवको आधारमा नयाँ वस्तु, घटना र परिस्थितिको अर्थ लगाउने, नयाँ वस्तु, घटना र परिस्थितिको अर्थ लगाउने, के अर्थ लगाउने भनेको के गर्ने हो साथीहरू? एसिमिलेसन गर्ने हो। आत्मसात गरेपछि बल्ल के गर्न सकिन्छ? अर्थ लगाउन सकिन्छ। कुरा बुझ्नुभयो? त्यो भएर एसिमिलेसन है त, 10 नम्बरको ए एसिमिलेसन है, बुझ्नुहोला। अब जाउँ क्वेसन नम्बर 11 मा। तलका मध्ये कुन विकासात्मक अवस्थालाई नक्कल गर्ने उमेरको अवस्थामा मानिन्छ? ल भन्नुहोस्, ल भन्नुहोस् त, नक्कल गर्ने शैशव अवस्था हो कि पूर्व बाल्य अवस्था हो कि उत्तर बाल्य अवस्था हो कि किशोर अवस्था हो? ल भन्नुहोस्। हर्लकका अनुसार बाल्य अवस्थाका चरणहरू साथीलाई थाहा छ नि होइन? ल भन्नुहोस् त, शैशव अवस्था कतिदेखि कति? ल एमा हेर्नुहोस् त, नक्कल गर्ने उमेर, नक्कल गर्ने उमेर त पूर्व बाल्य अवस्थाका बालबालिकाले गर्छन्। नक्कल गर्ने उमेर पूर्व बाल्य अवस्थाका बालबालिकाले गर्छन् 2 वर्षदेखि 6 वर्षसम्म है त, 2 वर्षदेखि 6 वर्षसम्म। शैशव अवस्था भनेको जन्मेको 2 हप्ता है त, के अरे शैशव अवस्था, शैशव अवस्था भनेको दोस्रो हप्ता है त। कुरा बुझ्नुभयो नि?
दोस्रो हप्तादेखि है त, जन्मेको दोस्रो हप्तादेखि सुरु हुने भयो। अनि उत्तर बाल्य अवस्था ल भन्नुहोस्, उत्तर बाल्य अवस्था भनेको ल भन्नुहोस् कति हो ल भन्नुहोस्, 6देखि 10 अथवा 12 वर्षसम्म है। किशोरावस्था भनेको कति हो ल भन्नुहोस्, 13 वर्ष 14 वर्षदेखि 18 वर्षसम्म है, 13-14देखि 18 वर्षसम्म, 13-14देखि 18 वर्षसम्म। त्यो भएर नक्कल गर्ने उमेर भनेको बालबालिकाले कहाँ हो भन्दा पूर्व बाल्य अवस्थामा हो है। नक्कल गर्ने उमेर भनेको साथीहरू पूर्व बाल्य अवस्थामा हो। ठिक छ साथीहरू, क्लियर छ? ल ओके, अब अगाडि बढौँ। क्वेसन नम्बर हामी 12 मा जाउँ है त। क्वेसन नम्बर 12 मा जानुस् त, के भनेको छ? विद्यालय समुदाय सम्बन्धका सन्दर्भमा तलको कुन कथन सही छैन? हेर्नुहोस् त, कुन कथन सही छैन होला साथीहरू, ल भन्नुहोस्, ल लेख्नुहोस् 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 त साथीहरू, कुन कथन सही छैन? समुदाय सम्बन्धमा कुन कथन सही छैन लेख्नुहोस् न तपाईँहरूले। तलको मध्ये कुन कथन सही छैन भन्यो? कुन कथन? समाज विद्यालयको एक सहपद्धतिको रूपमा रहेको हुन्छ। समाज विद्यालयको एक सहपद्धतिको रूपमा रहेको हुन्छ अरे। समाज सहपद्धति हो कि विद्यालय समाजको सहपद्धति हो? विद्यालय हो नि सानो त, कुरा बुझ्नु नि, समाज त ठुलो हो नि त। त्यही भएर सहपद्धति के हो त? विद्यालय। कुरा बुझ्नुभयो नि, विद्यालय समाजको एक सहपद्धतिको रूपमा रहेको हुन्छ है। यो ठिक छ। कुन कुन छ यसकोमा ल भन्नुहोस् त बेठी, कुन सही छैन भन्दाखेरि ए नम्बर सही छैन, समाज होइन विद्यालय हो, यो ठिक छ। अनि समुदायको आवश्यकता अनुसार विद्यालय सञ्चालन भएको हुन्छ, ठिक छ। विद्यालयले समाज निर्माणमा महत्त्वपूर्ण भूमिका खेल्छ, ठिक छ। सभ्य समाज भन्न खोजे है त, सभ्य समाज हो, सभ्य समाज निर्माणमा महत्त्वपूर्ण भूमिका खेल्छ भनेपछि ठिक छ। यसको आन्सर के भयो साथीहरू भन्नुहोस् त? एबिसिडी के भयो यसको आन्सर? ए नै भयो यसको आन्सर है। यसरी अगाडि बढ्नुहोस्। विद्यालय समाज विद्यालयको सहपद्धति होइन, विद्यालय समाजको सहपद्धति हो। यो कुरा नझुक्किनु होला। यो हो समुदायको के अरे विद्यालय समाजको सहपद्धतिकरण। यो सही हो, यो सही हो, यो गलत हो, यो गलत हो। यहाँ कुन कथन सही छैन भनेको छ, त्यो भएर गलत यही छ। तपाईँहरूले यसरी बुझ्नु होला साथीहरू। अब हामी अगाडि गयौँ, क्वेसन नम्बर कतिमा गयौँ? 13मा गयौँ। विद्यालय सुधार योजना सहयोगी पुस्तिका 2074 अनुसार, 2074 अनुसार है त, विद्यालय सहयोगी पुस्तिका 2074 अनुसार 13मा है। ल 2074 अनुसार सुधार निर्माण गर्दा अनुसूचीमा गर्नुपर्ने तलका मध्ये विषय कुन हो? विद्यालय सुधार योजना निर्माण र कार्यशालाको उपस्थिति प्रतिलिपि बनाउने हो कि होइन? के हो तलका मध्ये विषय? कुरा बुझ्नुभयो नि? विद्यालय सुधार योजना सहयोग पुस्तिका 2074 अनुसार विद्यालय सुधार योजना निर्माण गर्दा अनुसूचीमा उल्लेखित गर्नुपर्ने विषय तलका मध्ये कुन होइन भनेको छ। यो गर्न पर्छ। विद्यालय सुधार योजनाको स्वीकृतिको निर्णय प्रतिलिपि चाहिन्छ। विद्यालय स्व मूल्याङ्कनमा नियुक्त चाहिन्छ। आन्तरिक सक्षमताको अवस्था यो पर्दैन साथीहरू, आन्तरिक सक्षमताको अवस्था पर्दैन। कुन होइन भनेको भएर यो भयो है। यहाँ हेर्नुहोस् त, अनुसूचीमा उल्लेख गर्नुपर्ने विषय तलको मध्ये कुन होइन भनेको छ, यही गर्नु पर्दैन, अरू सबै गर्नुपर्छ है त। यसरी अगाडि बढौँ, यसरी अगाडि बढौँ मित्रहरू, यसरी अगाडि बढौँ। ल हामी जाउँ अब 14मा। विद्यालय व्यवस्थापन समितिको अध्यक्ष र प्रधानाध्यापकले कोबाट नियुक्त भएको लेखा परीक्षक गराउनुपर्छ? ल भन्नुहोस्, कोबाट नियुक्त भएको? अध्यक्ष र प्रधानाध्यापकले, विशेष अध्यक्ष र प्रधानाध्यापकले लेखा परीक्षण कोबाट गराउने हो? कोबाट नियुक्त भएको? ल भन्नुहोस् त, कमेन्ट गर्नुहोस् त साथीहरू, कोबाट नियुक्त भएको कमेन्ट गरिसियो त, कमेन्ट गरिसियो त साथीहरू, कोबाट नियुक्त भएको? ल भन्नुहोस् त। महालेखाबाट हो कि, महालेखाबाट हो कि कोष तथा कोलेनिकाबाट हो कि? यो भनेको कोलेनिका है, कोलेनिका कोष तथा लेखा नियन्त्रण कार्यालयबाट हो कि स्थानीय तहबाट हो कि मान्यता प्राप्त सङ्घ संस्थाबाट हो? ल भन्नुहोस् त साथीहरू, कुनबाट हो? ल भन्नुहोस्। स्थानीय तहबाट। धेरै साथीहरूले मिलाउनु भएको छ, धेरै साथीहरूले मिलाउनु भएको छ। कसैले सी पनि भन्दै हुनुहुन्छ, कसैले डी पनि भन्दै हुनुहुन्छ, तर सी हो यसको आन्सर। स्थानीय तहबाट नियुक्त भएको लेखा परीक्षकबाट लेखा परीक्षण गराउनु पर्ने प्रावधान रहेको छ साथीहरू है त। अब जाउँ 15 नम्बरमा। बालबालिकामा भएको पूर्व ज्ञानको उचित आकलन गरेर नयाँ सिकाइसँग सम्बन्ध स्थापना गर्ने पक्षमा के अरे सक्षमता शिक्षकको कुन सक्षमता अन्तर्गत पर्छ? शिक्षकका सक्षमता बिसी बासी शनि कासु हैन, 2072 साल 12 महिना 3 गते हैन, 8वटा शिक्षकका सक्षमता छन् बिसी बासी शनि कासु। कण्ठै होला नि साथीहरूलाई, मैले कतिपटक लेखाएँ त्यो कुरा, कण्ठ छ कि छैन?
कण्ठै होला नि, ख्याल गर्नु है। 8वटा सक्षमता छन्, 12 महिना 3 गते है त, 8वटा 12 महिना 3 गते है त। कहिले हो जारी भएको? 12 महिना 3। 8वटा सक्षमता बिसी बासी शनिकासु हो। त्यसमध्ये बालबालिकामा भएको पूर्व ज्ञान आकलन गर्ने भन्दा बित्तिकै त र नयाँ सिकाइसँग सम्बन्ध गर्ने भनेपछि त बालबालिका सम्बन्धी, बालबालिका वा सिकारु सम्बन्धी पर्यो, बालबालिका वा सिकारु सम्बन्धी पर्यो। त्यसको सबै कुरा डिटेलमा पढ्नु होला साथीहरूले। अब हामी 16 नम्बरमा गयौँ। ल भन्नुहोस् त 16 नम्बरको आन्सर के हो? शिक्षकको पेसागत विकासको आवश्यकता सम्बन्धमा तलका मध्ये सर्वोत्तम विकल्प कुन हो? शिक्षकको पेसागत विकास सम्बन्धी तलका मध्ये सर्वोत्तम विकल्प कुन हो साथीहरू? लौ सर्वोत्तम विकल्प चुन्नुहोस्। अब कुन होला ल भन्नुहोस्, सर्वोत्तम विकल्प कुन होला साथीहरू ल भन्नुहोस्। शिक्षकको पेसागत विकास सम्बन्धमा, पेसागत विकासको आवश्यकता सम्बन्धमा सर्वोत्तम विकल्प सक्षम, दक्ष र कुशल शिक्षक भई गुणस्तरीय शिक्षा प्रदान गर्नु हो अरे है त। नयाँ नयाँ ज्ञान, सिप, मूल्य, मान्यता, प्रविधि, प्रवृत्तिलाई आत्मसात गर्दै शिक्षण सिकाइ सञ्चालन गर्न, कक्षा सहजीकरणमा दक्षता हासिल गर्न, विषयवस्तुको सृजनात्मक प्रस्तुति र विद्यार्थीको मन जित्न। के भन्यो शिक्षकको पेसागत विकास भनेपछि के छ पेसागत विकासमा ल भन्नुहोस् त? यो हो नयाँ नयाँ ज्ञान, सिप, मूल्य, मान्यता, प्रविधिलाई आत्मसात गर्दै शिक्षण सिकाइ क्रियाकलाप सञ्चालन गर्न भनेको छ। सर्वोत्तम विकल्प यही हो साथीहरूले। तपाईँहरूले शिक्षकको सक्षमता प्रारूप है, शिक्षक सक्षमता प्रारूप 2072लाई राम्रोसँग अध्ययन गर्नुहोला, राम्रो एकदम महत्त्वपूर्ण दस्तावेज हो, त्यसबाट प्रश्न आउँछ। ल ल भन्नुहोस्, सिकाइ संस्थामा ट्रिपल लुप लर्निङ केलाई प्राथमिकता दिन्छ? ट्रिपल लुप लर्निङले केलाई प्राथमिकता दिन्छ ल भन्नुहोस् है त। ट्रिपल लुप लर्निङले केलाई प्राथमिकता दिन्छ? Learning to learn, what to do, learning what to do, learning to live. केलाई दिन्छ भन्दाखेरि सिक्ने है त, सिक्ने, सिक्नका लागि सिक्ने के है त, सिकाइका लागि सिक्ने। त्यही भएर learning to learn, learning to learn, सिकाइका लागि सिक्ने है त। लर्निङ टु लर्नलाई यसले के दिन्छ, यसले के दिन्छ साथीहरू? लर्निङ टु लर्नलाई यसले के दिन्छ? आत्मसात गर्छ अथवा प्राथमिकता दिन्छ। ल अब अगाडि बढौँ, 18मा जानुहोस् त। वर्तमान परिवेशमा शिक्षकले सो प्रयत्नमा आधारित, वर्तमान परिवेशमा शिक्षकले सो प्रयत्नमा आधारित सिकाइ गर्न सबैभन्दा बढी प्रभावकारी माध्यम कुन हुन सक्छ? सो प्रयत्नमा आधारित सिकाइ गर्नका लागि, सो प्रयत्नमा आधारित सिकाइ गर्नका लागि कुन हुन सक्छ ल भन्नुहोस्? पुस्तकालय हुन्छ कि फेसबुक हुन्छ कि इन्टरनेट हुन्छ कि कुन हुन्छ होला साथीहरू ल भन्नुहोस् त। यो त मिलाउनुहुन्छ होला नि, यो त मिलाउनुहुन्छ होला नि। लेख्नुहोस् त, लेख्नुहोस् त, ल लेख्नुहोस्, 18को लेख्नुहोस्, 18को लेखिसियो है, 18को लेखिसियो साथीहरू, 18को लेखिसियो त, 18को लेखिसियो त साथीहरू, 18को। बी भन्दै हुनुहुन्छ, सी भन्दै हुनुहुन्छ साथीहरूले। छिटो छिटो लेख्नुहोस्, छिटो छिटो लेख्नुहोस्, छिटो छिटो लेख्नुहोस्। ल कुन हो भन्नुहोस्, कुन हो? इन्टरनेट सबैभन्दा राम्रो है त। सो प्रयत्नमा आधारित सिकाइ गर्नका लागि सबैभन्दा राम्रो के हो साथीहरू? इन्टरनेट हो। सेल्फ लर्निङ गर्नको लागि इन्टरनेट है त। सेल्फ लर्निङ गर्नको लागि के हो साथीहरू? इन्टरनेट हो। साथीहरूले यो कुरा बुझ्नुहोला। अब जाउँ 19मा। 19मा हेर्नुहोस् त, गुणस्तरीय शिक्षकका सन्दर्भमा तलको कुन भनाइ सही हो? गुणस्तरीय शिक्षा सम्बन्धी तलका मध्ये कुन भनाइ सही हो भनेको छ ल भन्नुहोस्, कुन सही हो? बजारमा बिक्न र टिक्न सक्ने शिक्षा नै गुणस्तरीय शिक्षा हो अरे है त। अनि शैक्षिक लगानी र प्रक्रिया उत्पादनका बिचमा सहसम्बन्ध स्थापना गर्ने र गुणस्तरीय शिक्षा हो। गुणस्तरीय शिक्षा मानव अधिकारसम्म सम्बन्ध राख्छ। यो भनेको माथिका सबै, यो सबै सही छ साथीहरू है त, सबै सही छ है साथीहरू। यो कुरा बुझ्नुभयो, यो सबै सही छ। अब जानुहोस् 19 नम्बरमा, के अरे 20 नम्बरमा। ल जान्न, गर्न, बन्न र सँगै जिउनका लागि सिकाइ भनी शिक्षालाई चार खम्बाको रूपमा परिभाषित कसले गरेको ल भन्नुहोस् त साथीहरू, कसले गरेको साथीहरू? युनेस्कोले, युनेस्कोले है। कसले गरेको अरे साथीहरू? युनेस्कोले है त। कसले गरेको? युनेस्कोले। के भनेका छन् उनले? युनेस्कोले है त, युनेस्कोले गरेका हुन्। त्यो भनेको learning to know, learning to know, learning to know जान्नका लागि, लर्निङ टु do गर्नका लागि है त, बन्न भनेको लर्निङ टु बी हुनका लागि, बन्नका लागि, र लर्निङ टु बी टुगेदर है त, learning to together, live together है त, लर्निङ टु लिभ टुगेदर भनेको सँगै जिउनका लागि भनेर युनेस्कोका चारवटा पिल्लरहरू मानिन्छ यसलाई है। जाँचमा सोध्छ, learning to know, learning to do, learning to be र लर्निङ टु लिभ टुगेदर भनेर भन्ने है त। के भन्ने अरे? लर्निङ टु लिभ टुगेदर भनेर साथीहरूले भन्नुहोला है, साथीहरूले भन्नुहोला। ठिक छ साथीहरू, क्लियर छ? बुझ्दै हुनुहुन्छ? बुझ्दै हुनुहुन्छ साथीहरू? लेख्नुहोस्। ल ठिक छ, ओके छ। अब जाउँ 21मा। तलका मध्ये कुन पक्ष गुणस्तरीय शिक्षाको लगानी अन्तर्गत पर्छ? ल भन्नुहोस् त, कुन पक्ष पर्छ गुणस्तरीय शिक्षाको लगानी? गुणस्तरीय शिक्षाको लगानी, शिक्षाको लगानी पाठ्यक्रम हो कि सिकाइ विधि हो कि क्रियाकलाप हो कि अनुगमन हो? यिनी सबैभन्दा पहिला सुरुमा के आउँछ? पाठ्यक्रम आउँछ नि त। पाठ्यक्रम आएपछि बल्ल सिकाइ विधि आउँछ, त्यहाँबाट क्रियाकलाप आउँछ, त्यसपछि लास्टमा अनुगमन र सुपरिवेक्षण आउँछ। त्यही भएर महत्त्वपूर्ण है त, कुन पक्ष गुणस्तरीय शिक्षाका लगानी अन्तर्गत भनेको लगानी गर्ने केमा हो? पहिला पाठ्यक्रममा है त, पाठ्यक्रम हो त्यसको आन्सर। त्यसको करेक्ट आन्सर कति हो साथीहरू? के हो? पाठ्यक्रम हो। अब नेक्स्टमा जाउँ, नेक्स्टमा जाउँ साथीहरू, 22 नम्बरमा है त। ल ल 22 को कमेन्ट गर्नुहोस् त, 22 नम्बरको कमेन्ट गरिसियो त साथीहरू। गुणस्तरीय शिक्षाको विकासमा विद्यार्थीमा मुख्य भूमिका के हुन्छ? ल लेख्नुहोस्, यो त सजिलो छ है। लेख्नुहोस् लेख्नुहोस् लेख्नुहोस्। ल, गुणस्तरीय शिक्षाको विकासमा विद्यार्थीको मुख्य भूमिका समयको पालना गर्ने हो कि विद्यालयमा नियमितता हुने हो कि शरीरको स्वास्थ्यता कायम राख्ने हो कि सक्रिय सिकाइ हो? यो त मिलाउनुहुन्छ, यो त मिलाउनुहुन्छ साथीहरूले। डिडी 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 भनिदिनु भयो, हो त्यही डी हो। ठिक छ। नेपालको शैक्षिक प्रशासन सुशासन कायम गर्न गरेको पहिलो कानुनी प्रयास कुन हो भन्यो? ल भन्नुहोस् त, ल भन्नुहोस् त साथीहरू, कुन हो पहिलो कानुनी प्रयास कुन हो नेपालको शैक्षिक सुशासन कायम गर्न गरेको? ल भन्नुहोस्, कुन हो पहिलो? ल भन्नुहोस् त साथीहरू, पहिलो भनेको शिक्षाको इश्तिहार 1996 है त, शिक्षाको इश्तिहार 1996 हो। अब यसको बारेमा हामी केही बुझ्छौँ है त। शिक्षाको इश्तिहार 1996, यसको बारेमा हामी केही कुरा सम्झिन्छौँ। शिक्षाको इश्तिहार 1996 है त, शिक्षाको इश्तिहार 1996 को बारेमा हामी पढ्छौँ है त। शिक्षाको इश्तिहार 1996 को बारेमा हामी पढ्छौँ। ल साथीहरू, ओके छ? ल, शिक्षाको इश्तिहार 1996 महत्त्वपूर्ण दस्तावेज हो यो, यो महत्त्वपूर्ण दस्तावेज हो है साथीहरू। ल, शिक्षाको इश्तिहार 1996। ल, शिक्षाको इश्तिहार 1996 घोषणा कहिले भयो भन्छ। घोषणाको कुरा गर्नुहोस् पहिला, पहिला घोषणा, घोषणा कहिले? 1996 माघको महिना 8 गते, माघको महिना 8 गते साथीहरू है। अनि यो भनेको शिक्षा सम्बन्धी पहिलो इश्तिहार हो, यो पहिलो इश्तिहार हो है त। पहिलो इश्तिहार, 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 यसलाई पहिलो नियमावली पनि भनिन्छ है, नियमावली पनि भनिन्छ है त। यसका दफा कतिवटा छन् भन्छ, 42वटा दफा छन्। विद्यालय शिक्षाको संरचना कस्तो थियो भन्छ त्यति बेला शिक्षाको संरचना है त, शिक्षाको संरचना के थियो ल भन्नुहोस् त। शिक्षाको संरचना 3+4+3 थियो त्यति बेलाको शिक्षाको संरचना है त। शिक्षाको माध्यम भन्छ अङ्ग्रेजी र हिसाब बाहेक सबै नेपाली है त। शिक्षाको माध्यम पनि भन्छ साथीहरू यसले। शिक्षाको माध्यम कस्तो थियो इश्तिहारमा भन्छ, अङ्ग्रेजी र हिसाब बाहेक, अङ्ग्रेजी र हिसाब बाहेक, हिसाब बाहेक सबै नेपाली, सबै नेपाली है त। ल, सबै नेपाली, अङ्ग्रेजी र हिसाब बाहेक सबै नेपाली, यसरी याद गर्नु है शिक्षाको माध्यम। कुरा बुझ्नुभयो? कुरा बुझ्नुभयो साथीहरू? अर्को व्यवस्था के गरेको थियो यसले? शिक्षा विभागबाट स्वीकृत भएका पाठ्यपुस्तक मात्र पढाउन पाइन्छ भनेको थियो। शिक्षा विभागबाट है त, विभागबाट, शिक्षा विभागबाट स्वीकृत, स्वीकृत है त, स्वीकृत पाठ्यपुस्तक मात्र पढाउन पाउने है, पाठ्यपुस्तक, पाठ्यपुस्तक मात्र पढाउन पाइने, पढाउन पाउने व्यवस्था गरेको थियो भने अर्को यसले महत्त्वपूर्ण के गरेको थियो भन्दा पहिलो पटक विद्यालय सञ्चालक समितिको व्यवस्था है त। पहिलो पटक विद्यालय सञ्चालक समितिको व्यवस्था है त। लेख्नु होला, यहाँ लेख्नुहोस् है त। पहिलो पटक विद्यालय सञ्चालक समितिको व्यवस्था पहिलो पटक विद्यालय सञ्चालक समितिको व्यवस्था पनि थियो साथीहरू। पहिलो पटक विद्यालय सञ्चालक समितिको व्यवस्था पनि गरेको थियो। तपाईहरुले जान्नु होला है, महत्त्वपूर्ण छ यो। शिक्षाको इश्तिहार दस्तावेज महत्त्वपूर्ण दस्तावेज हो, तपाईहरुले गर्नुहोला है त। क्लियर छ साथीहरू? ओके छ कि छैन? ओके छ कि छैन भन्नुहोस् त। ओके छ नि? ल ल लेख्नुभयो नि। अब हामी 24मा जान्छौँ है त। अब हामी 24मा जान्छौँ साथीहरू। अब हामी 24 नम्बरमा गयौँ। के छ 24मा? ल हेर्नुहोस्, 24मा चाहिँ के छ? 24मा सेवाग्राहीको गुनासो व्यवस्थापन गर्न प्रत्येक सरकारी कार्यालयमा व्यवस्था गरिएको हुन्छ। कार्यालय प्रमुख, कार्यालय सहायक, नोडल अफिसर, सूचना अधिकारी। के होला ल भन्नुहोस् त? के होला ल भन्नुहोस्? के होला? कार्यालय प्रमुख हो र? होइन। कार्यालय सहायकले के गुनासो व्यवस्थापन गर्छ? होइन। सूचना अधिकारीले त सूचना मात्र दिने हो, यो पनि होइन। के रहेछ? Nodal officer. हेर्नुहोस् त, गुनासो व्यवस्थापन गर्नेलाई के भनिने रहेछ साथीहरू? नोडल अफिसर भनिने रहेछ, नोडल अफिसर भन्ने रहेछ। कार्यालयमा 1 वर्षदेखि 10 वर्षसम्म सुरक्षित राख्नुपर्ने भनी वर्गीकरण गरिएका अभिलेख कस्ता प्रकारका अभिलेख हुन् ल भन्नुहोस्? कस्ता प्रकारका हुन्? 1 देखि 10 वर्षसम्म है त उपयोगी, 1 देखि 10 सम्म उपयोगी, अति महत्त्वपूर्ण, कहिले पनि धुलाउन नआउने है त, कहिले पनि धुलाउन नआउने, अति महत्त्वपूर्ण, 1 देखि 10 सम्म साथीहरू उपयोगी है त। कुरा बुझ्नुभयो? 1 देखि 10 सम्म उपयोगी। ल 26मा जाउँ। शैक्षिक नेतृत्व कस्तो हुनपर्छ? अधिनायकवादी, कानुन केन्द्रित, प्रजातान्त्रिक, खुल्ला र स्वतन्त्र। ल भन्नुहोस् त के हो यसको आन्सर? कस्तो हुन पर्ला? कस्तो हुन पर्ला भन्नुहोस् त साथीहरू? शैक्षिक नेतृत्व त प्रजातान्त्रिक हुन पर्यो नि, प्रजातान्त्रिक हुन पर्यो नि साथीहरू, होइन? तपाईँहरूले मिलाउनुहुन्छ प्रजातान्त्रिक। ल 27मा जानुहोस्। के नेपाल सानो छ भन्ने शीर्षकको निबन्ध पढाउने क्रममा राधा मिसले विद्यार्थीहरूलाई मेरो देश नेपाल शीर्षकमा निबन्ध लेखन गराउनु भयो। के नेपाल सानो छ भन्ने पाठ पढाउँदै हुनुहुन्थ्यो राधा म्याडमले है त। अनि विद्यार्थीलाई के लेखाउनु साथीहरू? मेरो नेपाल, मेरो देश नेपाल भन्ने शीर्षकमा के लेखाउनु भयो त? निबन्ध लेखाउनु भयो भने यो कस्तो क्रियाकलाप हो ल भन्नुहोस्? यो अतिरिक्त हो कि पाठ्यक्रम शिक्षण हो कि अतिरिक्त शिक्षण हो कि सहकार्यकलाप हो ल भन्नुहोस्? सहकार्यकलाप अथवा सहक्रियाकलाप के हो ल भन्नुहोस् त? के हो भन्नुहोस् त साथीहरू? 27 नम्बरको के होला? एबिसिडी लेख्नुहोस्। 27को के हो लेख्नुहोस्? ल बी हो, बी सहकार्यकलाप भन्छ है त, त्यसलाई पाठ्यक्रम शिक्षण भन्दैन। यहाँ हेर्नुहोस् त, पाठ्यक्रममा निबन्ध पढाउने क्रममा है त के नेपाल सानो छ भन्ने बारेमा उहाँले मेरो देश नेपाल शीर्षकमा भनेपछि सहक्रियाकलाप भयो के त है त, पाठ्यक्रम शिक्षण भएन। पाठ्यक्रममा त यो छ नि त, के नेपाल सानो छ भन्ने छ नि त, उहाँले सहक्रियाकलाप गर्नुभयो है त। ल 28मा जानुहोस् त, तपाईँहरू 28मा जानुहोस् त साथीहरू। विद्यार्थीहरूको पारिवारिक, धार्मिक, आर्थिक, सामाजिक, सांस्कृतिक, भाषिक आदिको उचित सम्बोधन गरी सिकाइ गराउने प्रक्रियालाई डट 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 भनिन्छ। के भनिन्छ होला? के भनिन्छ? सामाजिक, पारिवारिक, आर्थिक, सांस्कृतिक, भाषिक अपाङ्गता भएका सबैलाई विविधता गर्ने भनेको सामाजिक विविधतामा पर्छ है त। केमा पर्छ साथीहरू? सामाजिक विविधता भनेपछि सबै कुराहरू परे। ओके छ। अब जाउँ 29मा। ल भन्नुहोस् त 29मा के छ साथीहरू? ल भन्नुहोस् अब 29को आन्सर के होला? के होला 29को आन्सर? ल मलाई भन्नुहोस् त 29को आन्सर के होला साथीहरू? ल भन्नुहोस् 29को आन्सर के होला? ल भन्नुहोस्। 29 व्यक्तिमा सिप र सिकाइको विकास गर्नु कुन शिक्षण सङ्गठन बढी हुन्छ? सिप सिकाइ, सिप सिकाइ गर्ने के?
सिप सिकाइ अरे है त। यो वर्ग शिक्षण भनेको कक्षा 1-3 मा उपयुक्त हुन्छ यो वर्ग हैन। बहुवर्ग भनेको शिक्षक सङ्ख्या कम भयो, विद्यार्थी सङ्ख्या कम भए पार शिक्षक र विद्यार्थी कम हुँदा हो। बहुवर्ग बहुस्तर भनेको त्यही हो, यो वर्ग बहुवर्ग जस्तै हो, तर विद्यार्थीको स्तर अनुसार यहाँ पनि विद्यार्थी सङ्ख्या कम हुँदा नै हो, तर यहाँ के गरिन्छ, विद्यार्थीको स्तर अनुसार सिकाउने हो। वर्गविहीन भनेको तपाईँको व्यक्तिमा सिप सिकाइको विकास गर्न पर्यो भने वर्गविहीन शिक्षण हामीले गरिन्छ। 30 मा जानुस्। बहुकक्षा बहुस्तर शिक्षण विधिमा अङ्ग्रेजी विषयका लागि कस्ता सङ्केत प्रयोग गरिएको हुन्छ? ल भन्नुहोस् त, कस्ता सङ्केतको लोगो अङ्ग्रेजी विषयका लागि फलफुल र तरकारीहरू है त। अङ्ग्रेजी विषयका लागि साथीहरू फलफुल र तरकारीहरू जस्ता लोगोहरूको व्यवस्था गरिएको हुन्छ। शिक्षकले शिक्षाको लक्ष्य हासिल गर्नका लागि बनाइएको शैक्षिक, शिक्षाको लक्ष्य हासिल गर्नका लागि बनाइएको शैक्षिक है त, शिक्षाको लक्ष्य हासिल गर्नका लागि बनाइएको शैक्षिक। ल हामी कतिमा गयौँ? 31मा हैन। ल भन्नुहोस् त 31को, शिक्षाको लक्ष्य हासिल गर्नका लागि बनाइएको शैक्षिक कार्यक्रमलाई पाठ्यक्रम भनिन्छ। यो कसले भनेको, कसले हो भने ल भन्नुहोस्, कसले हो? ल भन्नुहोस्, राशि पहिले हो कि युनेस्कोले हो कि कसले हो भन्नुहोस् त, कसले हो साथी हो भन्नुहोस् त। ल भन्नुहोस्, यो भनेको राशि पयो 2028 है त, राष्ट्रिय शिक्षा पद्धति योजना 2028-32 ले भनेको हो। यो भनेको शिक्षाको लक्ष्य हासिल गर्नका लागि बनाइएको शैक्षिक कार्यक्रम भनेर राशि पयो 2028-32 ले भनेको हो। हिल्डा टाबाले के भने त भन्दा सिकाइको योजना, पाठ्यक्रम सिकाइको योजना हो भनिदिए उनले, सिकाइको योजना हो भनिदिए हिल्डा टाबाले। युनेस्कोले के भन्यो? योजना र निर्देशन अनुसारका काम भनिदियो, योजना र निर्देशन अनुसारका अनुभव भनिदियो। योजना र निर्देशन योनि भनेर सम्झिने है त, योजना र निर्देशन है त, युनेस्को योनि युने भनेर सम्झिने, युने योनि है त, योजना र निर्देशन अनुसारका काम है त, काम। फोरबेलले के भन्यो? फोरबेल, बेल कसले खायो? बेल भनेको बिन्दुले। कुरा बुझ्नुभयो नि साथीहरू, ज्ञान र अनुभवको उच्चतम बिन्दु है त। फोरबेल भनेको ज्ञान र अनुभवको उच्चतम बिन्दु भनेर पढ्ने, ज्ञान र अनुभवको उच्चतम बिन्दु भनेर साथीहरूले याद गर्नुहोला है त। अब हामी 32मा गयौँ। शिक्षकको सहयोगी पुस्तिकाको रूपमा केलाई लिइन्छ? कति सजिलो प्रश्न आएको हेर्नुहोस् त साथीहरू। शिक्षकको सहयोगी पुस्तिका पाठ्यक्रम हो, पाठ्यपुस्तक हो, शिक्षक निर्देशिका हो, के हो ल भन्नुहोस्? कार्य सञ्चयिका हो, के हो ल भन्नुहोस्? के हो ल भन्नुहोस्? कमेन्ट गर्नुहोस्, कमेन्ट गर्नुहोस् त, कमेन्ट गर्नुहोस् त साथीहरू। 32 नम्बरको कमेन्ट गर्नुहोस् त। ल ल कमेन्ट गर्नुहोस् त साथीहरू। ल ओके, ल ठिक छ साथीहरू। शिक्षकको सहयोगी पुस्तिकाको रूपमा यो त सबैभन्दा सजिलो नै भयो, तपाईँले जान्नुहुन्छ शिक्षक निर्देशिकालाई लिन्छ है त। केलाई लिन्छ साथीहरू? शिक्षक निर्देशिकालाई लिन्छ। केलाई लिन्छ अरे? शिक्षक निर्देशिकालाई लिन्छ। ठिक छ साथीहरू। ल, विद्यालय शिक्षाको पाठ्यक्रम सम्बन्धी मूल दस्तावेज कुन हो? कुन हो विद्यालय शिक्षाको पाठ्यक्रम सम्बन्धी मूल दस्तावेज? शिक्षा ऐन हो कि संविधान हो कि शिक्षा नियमावली हो कि राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 हो? ल भन्नुहोस्। मूल दस्तावेज भनेको यही हो, डी, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 है त। 76 स्वीकृत कहिले भयो? यो स्वीकृत कहिले भएको थियो भनेर आउँछ परीक्षामा। 2076 साल 5 को महिना 20, यहाँ पनि 20, यहाँ पनि 20, यसरी सम्झिने, 5 6 7 भनेर याद गर्ने। मैले क्लासमा साथीहरूलाई याद गराएको छु, 5 6 7 भनेर बुझ्ने। कसले गरेको हो, कसले गरेको हो ल भन्नुहोस्? शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले। कसले गरेको, कसले हो भन्यो भने, कसले हो त भन्यो भने शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय है त, मन्त्रालयको मन्त्री स्तरीय निर्णयले हो भनेर भन्छौँ हामी, मन्त्री स्तरीय निर्णयले हो भनेर भन्छौँ है त। ओके छ। ल जाउँ 34मा। विषयगत वैधता सुनिश्चित गर्न तयार गरिएको पाठ्यक्रमका आधारमा विकास गरिएको सामग्रीलाई के भनिन्छ? विषयगत वैधता। हेर्नुहोस् त, विषयगत वैधताका लागि, विषयगत वैधता है त, विषयगत वैधताका लागि गरिएको। ल 34को हेर्नुहोस् त, विषयगत वैधता सुनिश्चित गर्ने गरी पाठ्यक्रमका आधारमा विकास गरिएको। ल भन्नुहोस्, विषयगत वैधता है त सुनिश्चित गर्ने, विषयगत वैधता सुनिश्चित गर्ने गरी कुन हो भन्नुहोस्? विषयगत वैधता सुनिश्चित गर्ने गरी कुन हो भन्नुहोस् त? कुन हो विषयगत वैधता सुनिश्चित गर्ने गरी? ल भन्नुहोस्, पाठ्यपुस्तक हो, बहुपाठ्यपुस्तक हो, पाठ्य सामग्री हो, कुन हो? ल भन्नुहोस्। पाठ्यपुस्तकमै हो। विषयगत वैधता भनेको सम्पूर्ण विषयहरू, सम्पूर्ण विषयवस्तुले दिएका सबै कुराहरू त्यहाँ पर्छन् विषयगत वैधतामा। विशिष्ट उद्देश्यको विशेषतामा तलका मध्ये कुन पर्दैन? मापनयोग्य हुने है त, कुन पर्छ? मापनयोग्य हुन्छ, वास्तविक हुन्छ, व्यावहारिक हुन्छ, माथिका सबै है त। 35को माथिका सबै, 35को माथिका सबै। 36को हेर्नुहोस्, विद्यार्थीले शिक्षकको निर्देशन वा सहायतामा खास खास धारणा एवं सिद्धान्तको खोजी गर्ने विधिलाई के भनिन्छ? शिक्षकको निर्देशन र सहायता भनेको छ। शिक्षकको निर्देशन र सहायता, हेर्नुहोस् त, निर्देशन भनेपछि के भयो त? निर्देशित भएन, निर्देशित खोज विधि। शिक्षकको निर्देशन र सहायता भनेपछि निर्देशित खोज विधि भयो। निर्देशन भनेपछि के भयो त? निर्देशन भनेपछि के भयो त साथीहरू? निर्देशित भयो। बुझ्नुहोला तपाईँहरूले। अब 37मा जाउँ, जाउँ जाउँ साथीहरू, 37मा जाउँ। ल हेर्नुहोस्, 37मा जाउँ है त। दैनिक पाठ योजनाका अङ्गहरूको क्रम कुन सही छ भनेर भन्यो। दैनिक पाठ योजनाका अङ्गहरूको क्रम कुन सही छ भनेर भन्यो है साथीहरू। हेर्नुहोस् त, ल 37मा के भन्यो? दैनिक पाठ योजनाका अङ्गहरूको क्रम तलका मध्ये कुन सही छ भनेर भन्यो। दैनिक पाठ योजनाका अङ्गहरूको क्रम, ल भन्नुहोस्, दैनिक पाठ योजनाका अङ्गहरूको क्रम कुन सही छ? विशिष्ट उद्देश्य, शैक्षणिक सामग्री, क्रियाकलाप, मूल्याङ्कन, गृह कार्य। हेर्नुहोस् त, उद्देश्य, अब उद्देश्य होइन, विशिष्ट उद्देश्य, विशिष्ट उद्देश्य, यहाँ विशिष्ट उद्देश्य छ, ठिक छ, विशिष्ट उद्देश्य छ, एमा छैन विशिष्ट उद्देश्य। यसलाई हामी एउटा उषा सिमु गृह कार्य गर भनेर भन्ने है। यसको सूत्र उषा, उषा सिमु, सिमु गृह कार्य, गृह कार्य गर है भन्ने। उषा र सिमुले गृह कार्य गर। उषा भनेको विशिष्ट उद्देश्य, शैक्षणिक सामग्री, उषा सिमु सिकाइ क्रियाकलाप, मूल्याङ्कन, गृह कार्य। तर बिउषा भनेर भन्छौँ हामीले, विशिष्ट उद्देश्य है त, विशिष्ट उद्देश्य हुनैपर्छ। विशिष्ट उद्देश्य, शैक्षणिक सामग्री हैन, अनि शिक्षण सिकाइ क्रियाकलाप, मूल्याङ्कन र गृह कार्य भनेर भन्छौँ। बिउसा सिमु, बिउसा सिमु गृह कार्य गर, अथवा सम्झिनका लागि उषा र सिमुले गृह कार्य गर है भन्छौँ। सबैभन्दा महत्त्वपूर्ण कुन हो भन्छ? सबैभन्दा महत्त्वपूर्ण अङ्ग, महत्त्वपूर्ण अङ्क उद्देश्य है त। सबैभन्दा महत्त्वपूर्ण अङ्ग भनेको उद्देश्य है त। यो कार्यान्वयनसँग सम्बन्धित है त। यो भनेको कार्यान्वयन, कार्यान्वयनसँग सम्बन्धित कुन हो भन्छ? कार्यान्वयनसँग सम्बन्धित कुन हो भन्छ? शिक्षण सिकाइ क्रियाकलाप र गृह कार्य भनेको यो ऐच्छिक हो साथीहरू है त, अनिवार्य होइन, यो ऐच्छिक हो है त, ऐच्छिक अन्तिम हो र यो ऐच्छिक हो है त, अन्तिम र ऐच्छिक हो, अनिवार्य होइन। हेर्नुहोस्, परियोजना कार्यका विशेषतामा कुन कथन सही छ? गरेर सिक्ने हुँदा सिकाइ दिगो रुचिपर हुन्छ, ठिक छ। खोज तथा अन्वेषण हुन्छ, ठिक छ। समालोचनात्मक चिन्तन र क्रियाकलापको विकास हुन्छ, ठिक छ। सबै ठिक छन्। 38मा सबै ठिक छन् साथीहरू, 38मा सबै ठिक छन् साथीहरू। 38को आन्सर के भयो त? सबै ठिक छन्। 39मा जाउँ है त। ल भन्नुहोस्, 39को तपाईँले कमेन्ट गर्नुहोस् त, 39को कमेन्ट गर्नुहोस्। विपदको बेलामा सर्वप्रथम के गर्नु पर्ला? के गर्नु पर्ला हे साथीहरू विपदको बेलामा भनिसियो त? के गर्नु पर्ला विपदको बेलामा? यसो भन्नुहोस् त, विपदको बेलामा के गर्नु पर्ला साथीहरू भन्नुहोस्। पहिला पूर्व तयारी गर्ने हो कि उद्धार गर्ने हो कि पुलिसलाई जानकारी गर्ने हो कि पुनर्निर्माण गर्ने हो? ल लेख्नुहोस् त, लेख्नुहोस् त मित्रहरू, ल लेख्नुहोस् त यसको कमेन्ट। 39को कमेन्ट गर्नुहोस् त, 39को कमेन्ट गरिसियो त साथीहरू, 39को लेखौँ है साथीहरू, लेखौँ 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 लेखौँ, लेख्न पर्यो है। ल 39को बी भन्नुहुन्छ, ए भन्ने साथी पनि हुनुहुन्छ है त। 39को ए भन्नुभएको छ। ए विपदको बेलामा पूर्व तयारी गर्ने हो र भने, पूर्व तयारी त विपदभन्दा पहिला हो नि त। विपदको बेला त उद्धार गर्ने हो नि त। मान्छे उहाँ के अरे उसमा डुबेको छ होइन, डुबेको छ भने के गर्ने हो? पूर्व तयारी गर्ने हो। मान्छे पानीमा डुबो, के गर्न पर्यो ल भन्नुहोस्? गएर उद्धार गर्न परेन। त्यही भएर सुरुमा गर्ने उद्धार हो, त्यसपछि बल्ल अरू गर्ने हो। पहिला सुरुमा उद्धार गर्ने, त्यसपछि चाहिने काम अरू गर्ने है त। सुरुमा गर्ने उद्धार।
ल 40मा प्रवचन विधिको फाइदा। प्रवचन भनेको व्याख्यान विधि पनि भन्ने गरिन्छ, त्यसको फाइदा तलका मध्ये कुन हो? व्याख्यान विधि, प्रवचन विधि। ल भन्नुहोस्, ल भन्नुहोस्, प्रवचन विधि विद्यार्थीको सिकाइमा गतिशीलता बढाउँछ, वैज्ञानिक सोचाइको विकास गराउँछ, थोरै समयमा धेरै वस्तु सिकाउँछ, थोरै समयमा धेरै विषयवस्तु सिकाउँछ र जोखिमपूर्ण कार्य गराउँछ। प्रवचन भनेको त आएर फटटटटट भन्ने हो साथीहरू। त्यो भएर थोरै समयमा धेरै विषयवस्तु सिकाउँछ है त, यसको फाइदा यही हो। तलका मध्ये कुन निर्माणात्मक मूल्याङ्कनको साधन अन्तर्वार्ता अन्तर्गत पर्दैन? निर्माणात्मक भनेको बनाउने हो साथीहरू है त। पृष्ठपोषण प्रदान गर्दै शिक्षण सिकाइमा गुणस्तर सुधार गर्न केन्द्रित हुन्छ यो। त्यो भएर एकाइ परीक्षा कुन पर्दैन भनेको छ, एकाइ पर्छ यो हो, मासिक परीक्षा पनि पर्छ, त्रैमासिक पर्छ, यो पर्दैन। आन्सर डी, आन्सर डी। यो त निर्णयात्मक हो नि त, यो त निर्णयात्मक हो नि त। हामीले अस्ति भर्खरकै क्लासमा पढेका छौँ नि साथीहरू, कतिको याद गर्नुभएको छ? अस्ति भर्खरकै क्लासमा पढेका छौँ नि साथीहरू। यसका मूल्याङ्कनका साधन त तपाईँलाई थाहा छ नि होइन? ल ओके साथीहरू, अब हामी अगाडि बढौँ, 42 नम्बरमा जाउँ। शिक्षक निर्मित परीक्षाका सन्दर्भमा तलको कुन भनाइ सही छैन? 42 नम्बरमा जानुहोस् त। शिक्षक निर्मित सम्बन्धमा तलको मध्ये कुन भनाइ सही छैन? यो परीक्षाको निर्माण, सञ्चालन, उत्तर पुस्तिका, परीक्षण शिक्षकद्वारा हुन्छ, हुन्छ नि त। शिक्षक निर्मित भनेको त शिक्षकले जो बनाउने हो नि त, हो कि होइन भन्नुहोस् त? शिक्षक निर्मित भनेको त शिक्षकले नै बनाउने हो। शिक्षक निर्मित परीक्षा विद्यार्थीलाई पृष्ठपोषण प्रदान गर्ने हेतुले पटक पटक लिन्छ, हो कि होइन? हो, हो, पटक पटक लिन्छ पृष्ठपोषण प्रदान गर्न। यो परीक्षामा सिकाइको मापदण्ड स्थापना गरिएको हुन्छ, हुन्न है त। मानक र मापदण्ड हुन्न, त्यही भएर सही छैन कुन भन्दाखेरि आन्सर सी, आन्सर सी। यो परीक्षामा प्रश्नको पूर्व परीक्षण र व्याख्या विश्लेषण गरिएको हुँदैन भन्छ, यो ठिकै छ, यो ठिक छैन, यो ठिक छैन। प्रश्न सी, 42को आन्सर सी है त, 42को आन्सर सी। अब जानुहोस् त 43मा, विशिष्टीकरण तालिकाको आवश्यकता तलका मध्ये कुन सही छ भन्यो। विशिष्टीकरण तालिकाको आवश्यकतामा तलका मध्ये कुन सही छ भनिदियो। ल भन्नुहोस् त कुन सही होला, कुन सही होला साथीहरू? विशिष्टीकरणमा सबै सिप दक्षता समेट्ने गरी प्रश्नपत्र निर्माण गर्नु सही हो, सही हो कि होइन? सही हो कि होइन? ल भन्नुहोस्, सही हो नि। अनि पाठको उद्देश्य र उपलब्धि बीच तुलना गर्ने हो, समय पूर्णाङ्क प्रश्न एकिन गर्ने हो, सबै ठिक छ, सबै ठिक छ, सबै ठिक छ। युज अफ अडियो भिजुअल है त, सर्वे दृश्य सामग्रीले टिचिङलाई के गर्न हेल्प गर्छ? सर्वे दृश्य सामग्रीले के गर्छ ल भन्नुहोस्? Provide the diversion to the learners है त। डाइभर्जन, यसले धेरै किसिमका ज्ञानहरू दिन्छ, डाइभर्जन गर्छ लर्नर्सलाई है त। Provide a diversion to the learners, यसको 44को डी। 45मा जानुहोस् त, 45मा जानुहोस्, के भनेको छ 45मा? ल which of the following, 45मा जानुहोस् त साथीहरू, के भनेको छ? Which of the following system is used to the collection, integration, processing, maintenance and dissemination of the data and information to support the decision making, policy analysis and formulations of the education system भन्यो। ल भन्नुहोस् त कुन सिस्टम हो? ल भन्नुहोस् त यो भनेको, ल भन्नुहोस् त। Which of the following system is used for the collection गर्नका लागि, इन्टिग्रेसन गर्नको लागि, एकात्मक गर्नको लागि हैन, एकीकृत गर्ने के इन्टिग्रेसन भनेको, प्रोसेसिङ गर्नका लागि, मेन्टेनेन्स गर्नका लागि, डिसेमिनेसन गर्नको लागि, इन्फर्मेसन सपोर्ट गर्नका लागि, डिसिजन मेकिङ गर्नका लागि, पोलिसी एनालाइसिस फर्मुलेसन गर्नका लागि, फर्मुलेसन भनेको कार्यान्वयन गर्नका लागि कुन सिस्टम हो? ल भन्नुहोस् त कुन सिस्टम हो कार्यान्वयनमा रहेको? ल भन्नुहोस्। IEMIS है त साथीहरू, कुन अरे साथीहरू भन्नुहोस् त? IEMIS कुन हो साथीहरू? IEMIS है त। तपाईँले IEMIS भनेर बुझ्नुहोला है त। कुन हो IEMIS? कुन अरे साथीहरू? IEMIS भनेर बुझ्नुहोला। IEMIS भनेको बी नम्बरमा छ। यसको आन्सर कति भयो त? बी भयो है। यसको आन्सर कति भयो मित्रहरू? बी। यसको आन्सर के भयो? बी भयो। यसको आन्सर के भयो? बी भयो। ल अब जाउँ 46मा। Which of the following not a storage device? कुन चाहिँ स्टोरेज डिभाइस होइन? स्टोरेज डिभाइस चाहिँ कुन होइन भन्यो? कुन होइन? हार्ड डिस्क हो कि SSD हो कि USB हो कि कोर फेम? यो हार्ड डिस्क त स्टोरेजै हो, यो पनि स्टोरेज गर्छ यसले, यो पनि स्टोरेजै गर्छ, यो होइन। यसको आन्सर डी है त, स्टोरेज डिभाइस होइन है त। कोर i5 भनेको स्टोरेज डिभाइस होइन। ल एन Unsolicited email message sent to many receipts at once is known as के भनिन्छ यसलाई? ल भन्नुहोस् त, ल भन्नुहोस्। यो भनेको अनसोलिसिटेड है त। अनसोलिसिटेड भनेको अनवान्टेड हो यो, यसको मिनिङै अनवान्टेड है त, अनवान्टेड है। अनवान्टेड म्यासेज पठाइयो भने कहाँ बस्छ? कसै व्यक्तिलाई अनुरोध नगरिकन, अनवान्टेड मानिससित कुरा गरेर नगरिकन म्यासेज पठाइयो भने त कहाँ बस्छ? स्पाममा बस्छ है त, जिमेलको स्पाममा बस्छ। कसैसित कुरा नगरिकन अनवान्टेड म्यासेज पठाइयो भने कहाँ बस्छ साथीहरू? अनसोलिसिटेड म्यासेज पठाइयो भने कहाँ बस्छ? स्पाममा बस्छ। 48मा जानुहोस्। Which of the following terms best deserve of the web log of teachers through the ideas and experience भनेको छ। आइडियाज एन्ड एक्सपिरियन्स भनेको छ साथीहरू। के हो यसको आन्सर? ल भन्नुहोस् त, यसको आन्सर के हो? 48को आन्सर ब्लग हो है त। Blog, ideas and experience share गर्ने भनेको ब्लग है त। 49मा जाउँ, 49मा जाउँ। तल दिएका शब्दलाई अर्थ लाग्ने गरी क्रममा राख्नुहोस्। ल राख्नुहोस् त, 49को राख्नुहोस् त साथीहरू, क्रममा राख्नुहोस् त, अर्थ मिल्ने गरेर साथीहरू, क्रममा राख्नुहोस् त साथीहरू, क्रममा राख्नुहोस् त साथीहरू, अर्थ मिल्ने गरी। ल अर्थ लाग्ने गरी क्रममा राख्नुहोस्। ल राख्नुहोस्। प्रस्तुतिकरण, सुझाव, आगमन, छलफल, परिचय, कुन होला साथीहरू? ल भन्नुहोस्, सुरुमा कुन हो? सुरुमा कुन हो? ल भन्नुहोस्। सुरुमा आगमन हुन्छ, सुरुमा आगमन हुन्छ 3, सुरुमा आगमन हुन्छ। आगमन भएपछि परिचय दिइन्छ, परिचय दिइन्छ, परिचय भनेको 5 हो है त। परिचय दिइन्छ, परिचय दिएपछि प्रस्तुतिकरण गरिन्छ, त्यसपछि 1 हो, 3 5 1, एमा छैन, एमा छैन, एमा छैन, एमा छ 1, अब 4 हुन्छ छलफल, त्यसपछि बल्ल लास्टमा के दिन्छ? सुझाव दिन्छ 2। यसको आन्सर कति हो साथीहरू? 49 है त। यसको आन्सर 49। लो जाउँ लास्टी, लास्टी जाउँ साथीहरू, लास्टमा जाउँ त के छ, के भन्छ यसले लास्टमा साथीहरू? के भन्छ होला? ल भन्नुहोस्, के भन्छ होला यसले लास्टमा? ल भन्नुहोस्, ल भन्नुहोस् त साथीहरू, यो सिरिजले के भन्छ लास्टमा? ल भन्नुहोस्। ल हेर्नुहोस्, 18 छ, 27 छ, 38 छ, 51 छ। फरक हेर्नुहोस् त, यिनी दुईटामा फरक कति? 18 भनेपछि 9 फरक। यिनी दुईटामा फरक कति? 11 फरक है त। यिनी दुईटामा फरक कति? 13 फरक। 9 11 13 फरक। अब फरक कति? अब फरक कति? 15 फरक। 15 फरक भनेपछि माथि जोड्न परेन 15, माथि 15 जोड्न परै परेन। 51मा 15 जोड्नुहोस्, कति भयो? 66 भयो। आन्सर कहाँ छ? 66 डीमा छ, आन्सर डी भयो। बुझ्नुभयो त साथीहरू? 9 11 13 15 17 फरक हुँदै गएछ है त। 9 11 13 15 17 फरक हुँदै गएछ साथीहरू है त। ठिक छ साथीहरू, बुझ्नु भएको छ कि छैन? ल भन्नुहोस् त, कस्तो लाग्यो तपाईँले आजको लाइभ क्लास? ल भन्नुहोस्, कस्तो मान्नुभयो? अब सधैँ यस्तै चाहनुहुन्छ कि चाहनुहुन्न? लेख्नुहोस् त साथीहरू, कस्तो लाग्यो तपाईँलाई आजको लाइभ क्लास? ल भन्नुहोस्। ठिक छ नि होइन साथीहरू? ल ओके। अब साथीहरूले अहिलेसम्म बसेर साथीहरूले लाइभ हेर्नुभयो, धेरैभन्दा धेरै कुराहरू साथीहरूले मनन गर्नुभयो भन्ने लाग्छ मलाई है। अब त्यसको बारेमा साथीहरूलाई थाहा छँदैछ, साथीहरूले हेर्नुहोला, गर्नुहोला होइन। क्लास लिन परे पनि साथीहरूले सम्पर्क गर्ने र यो लाइभ क्लास तपाईँले नछोड्नु होला है त। कुरा बुझ्नुभयो नि? लाइभ क्लास तपाईँले छोड्दै नछोड्नु होला है त। कुरा बुझ्नुभयो साथीहरू? लाइभ क्लास छोड्दै नछोड्नु होला है। ल भन्दै साथीहरू, यति बेरसम्म साथीहरूले साथ दिनुभयो, धेरै धेरै धन्यवाद। फेरि भोलि हामी निर्धारित समयमै होइन चाहिँ उपस्थित हुनेछौँ। तपाईँले यसको चाहिँ जाँच दिइरहनु होला भन्दै म बिदा हुन्छु। धन्यवाद साथीहरू है त। ल
हस्, धन्यवाद सर। साथीहरू, हामी आज तपाईँहरूमा नियमित मोडल सेटको फिडब्याक सेसनमा चाहिँ तपाईँहरूमा जोडिराखेका थियौँ र मैले पुनः तपाईँहरूलाई जानकारी गराएँ र अघि पनि तपाईँहरूलाई चाहिँ सेड्युल भनिसकेका छौँ। हाम्रो बेलुका ठिक 9 बजे चाहिँ अनलाइन टेस्ट इक्जाम हुन्छ र यदि यहाँहरू साथीहरूले पनि इक्जाम दिन चाहनुहुन्छ, प्र्याक्टिस गर्न चाहनुहुन्छ भनेपछि इक्जाम चाहिँ निःशुल्क रूपमा तपाईँहरूले इक्जाम र फिडब्याक चाहिँ प्राप्त गर्न सक्नुहुन्छ। मैले साथीहरूलाई यो जानकारी गराएँ। र यदि यहाँहरू पनि अब समय त एकदम थोरै भइसकेको छ, थोरै भनेको चाहिँ अब यो गर्नै नसकिने चाहिँ होइन, तर अब पनि तपाईँहरूले चाहिँ यदि पढ्न चाहनुहुन्छ, भनेपछि अब चाहिँ ढिलो गर्ने समय चाहिँ होइन। अब तपाईँले तत्कालै एडमिसन गरेर यहाँहरू साथीहरूले चाहिँ क्लासमा जोडिन सक्नुहुन्छ। तपाईँहरूको अहिले जम्मा फी भनेको 1500 मात्रै शुल्क लाग्छ। 1500मा तपाईँले दैनिक दुईटा लाइभ क्लास, एउटा बिहानै अर्को बेलुका गरेर दैनिक दुईटा लाइभ क्लास, त्यसै गरेर नियमित इक्जाम, त्यसै गरेर पिडिएफ नोटहरू होइन, फिडब्याक सेसन क्लासेसहरू, अनि त्यसै गरेर चाहिँ मोडल सेट क्वेसनहरू, यी सबै कुराहरू चाहिँ तपाईँहरूले चाहिँ प्राप्त गर्नुहुन्छ। यदि यहाँहरू इन्ट्रेस्टेड हुनुहुन्छ भनेपछि कृपया तपाईँहरूले यी तल दिएका नम्बरहरूमा तपाईँहरूले सम्पर्क गरेर तपाईँहरू पनि कक्षामा चाहिँ जोडिन सक्नुहुनेछ। मैले साथीहरूलाई यति अनुरोध गर्दै आजको लागि यो लाइभ सेसनबाट हामीहरू छुट्टिन्छौँ। भोलि पुनः नियमित सेसनमा तपाईँहरूमाझ भेट हुने नै छ। आजलाई छुट्टियौँ। हस्, नमस्कार, शुभरात्रि।